दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। हाम्रो देशको राजधानी काठमाडौँको नाम सुन्दा बित्तिकै तपाईँको दिमागमा कस्ता दृश्यहरू देखा पर्छन्? पक्कै पनि फोहोर, साँघुरा र भत्किएका सडक, धुलो, हिलो, पानीको हाहाकार, अव्यवस्थित घरहरू, यत्र तत्र लत्रिएका तार, गाडीको जाम आदि। वास्तवमै काठमाडौँ देशको राजधानी भन्न पनि नमिल्ने अवस्थामा पुगेको छ। फुटपाथ देख्न मुस्किल छ, भएको साँगुरो फुटपाथमा पार्किङ हुन्छ। साइकल लेनको कुरा आकाशको फल जस्तै छ। सहरमा खाली ठाउँ छैन, सडकमा ट्राफिक लाइट कहिल्यै बल्दैन, खोला नदीमा पानी होइन ढल बग्छ काठमाडौँभित्रका। सार्वजनिक यातायातमा चढेर गन्तव्यमा पुग्दा एउटा युद्ध जितेको अनुभूति जस्तै हुन्छ। खानेपानीलाई सधैँ काकाकुल छ राजधानी काठमाडौँ। घर नम्बर गल्ली नम्बर कसैले राखेको छ भने राख्ने निकायलाई पनि थाहा छैन होला। भएका आकाशे पुल पनि भत्किएर ठुलै दुर्घटना गराउन तम तयार जस्ता देखिन्छन्। आज सडक बनायो, भोलि भत्काउन अर्कै आउँछ। चाहे विदेशी चाहे नेपाली, जो कोही पनि नाक छोपेर काठमाडौँ भित्रिनु पर्ने अवस्था हुन्छ। दीर्घकालीन र एकीकृत योजनाको अभावमा राजधानी दिनानुदिन सौन्दर्यहीन बन्दैछ। काठमाडौँलाई साँच्चै राजधानी जस्तो सहर बनाउन के गर्नुपर्छ? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई। मन्त्रीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यसै गरेर हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति। प्रजापतिजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र हामीसँग हुनुहुन्छ साझा पार्टीका प्रवक्ता एवं पूर्वाधारविद सूर्यराज आचार्य। आचार्यजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। मैले कुराकानीको सुरुवात गर्न चाहन्छु आचार्यजीबाट। काठमाडौँ हाम्रो देशको राजधानी हो, तर राजधानीमा हुनुपर्ने पूर्वाधार सेवा सुविधाहरू चाहिँ कति छ? तपाईँको बुझाइमा, तपाईँको देश विदेशको अनुभवले हेर्दाखेरि कति लिमिटभित्र छौँ हामी
अब सुविधाको कुरा गर्दा मैले यस्तै सार्वजनिक बहसमा एउटा कुरा के भन्ने गरेको छु भने काठमाडौँका अधिकांश टोलहरू अब त्यो कति 50, 60, 70% कति होलान्, यो हाम्रो विकासको शैली यस्तो भयो कि यिनलाई चाहिँ धनी मान्छे बस्ने सुकुम्बासी बस्ती भन्न मिल्छ।
भनिरहनु भएको
हामी अङ्ग्रेजीमा स्लम भन्छौँ। त्यसको चाहिँ सहरी जुन सुविधाको कुरा भन्नुभयो, सबै सुविधाहरू, बाटा घाटा, ढल निकास, पानी, हरियाली, यो सबै जुन एउटा राजधानी सहर भन्ने बित्तिकै त्यसले जे एउटा न्यूनतम भौतिक सुविधाका कुराहरू, विकासको स्वरूपहरू आम भन्नुहोस् न, तपाईँले अन्तर्राष्ट्रिय कुरा भन्नुभयो, धेरै टाढा मैले युरोप, अमेरिका, जापानको होइन, हाम्रै छिमेकी देशहरूमै न्यू दिल्ली, चण्डीगढ, यहीँ ढाका नै हेर्नुभयो भने एसियाली देशमै, त्यसैले हामी अत्यन्तै दयनीय स्थितिमा छौँ भन्न मिल्छ। अब यो किन भयो भनेर उठान गर्दा एउटा के यहाँ भन्न चाहन्छु भने हामीले यो राजधानीको सहरको विकासकोमा हाम्रा जुन अग्रजहरूले, तपाईँ लिच्छवी कालदेखि नै, मल्लकालीनदेखि नै हाम्रो वास्तुकला, हाम्रो सहरी विकासको स्वरूप जुन अहिलेका जुन हाम्रा सहर बिचका भक्तपुर, ललितपुर, काठमाडौँकै जुन चाहिने ऐतिहासिक ठाउँहरू हेर्नुभयो भने त्यसमा जुन एउटा तपाईँको चाहिने विद्वता भन्नुहोस्, तपाईँको दीर्घकालीन सोच भन्नुहोस्, सहरलाई कसरी व्यवस्थापन गर्ने त्यतिखेरको उसमा वास्तुकला भन्नुहोस्, संसारमै हामी गर्व गर्ने किसिमको जसरी यो ठाउँ विकास भएर आयो, पछिल्लो चरणमा हामीले त्यसलाई न्याय गर्न सकेनौँ। र तपाईँ आधुनिक एउटा सहरीकरणको कुरा गर्नुहुन्छ भने त्यसमा प्राविधिक कुराहरू जोडिएको हुन्छ, सहरी विकासको कुराहरू, त्यसमा अर्थ राजनीतिको कुरा एकदम मिहिनसँग जोडिएको हुन्छ, संस्कृति जोडिएको हुन्छ, समाज जोडिएको हुन्छ, सम्पदा जोडिएको हुन्छ। र काठमाडौँ राजधानीको रूपमा यी कुराहरूलाई हामीले हेऱ्यौँ भने सम्भवतः संसारभरिमै सबैभन्दा बढी सचेत हुनुपर्ने हाम्रा राजनीतिज्ञहरू, हाम्रा मेयरहरू, हाम्रा अर्बन प्लानरहरू त्यो हुनुपर्ने हामीलाई अवस्था त्यो थियो। तर हाम्रा सरकारी संस्थाहरू, निकायहरू, हामी जस्ता प्राविधिकहरूको पनि हेर्नुहोस्, आम एउटा काम चाहिँ अत्यन्तै कर्मकाण्डी पनि हुन सकेन।
सुनिलजी, तपाईँको बुझाइमा फेरि तपाईँले त भक्तपुरमा केही सुधारका प्रयास पनि गर्नुभएको छ, राम्रा कामहरू पनि देखिएको छ, तर समग्र काठमाडौँ उपत्यकालाई हेरिदिनुहोस्, यो राजधानीलाई हेरेर बताइदिनुहोस्, तपाईँ एज अ सामान्य मान्छेका रूपमा हेर्दाखेरि पनि राजधानीलाई हुने चिज चाहिँ के के छैनन् जस्तो लाग्छ?
काठमाडौँ उपत्यका पुरानो सहर र यो सांस्कृतिक क्षेत्र पनि हो, केन्द्र पनि हो। पहिलेको सहरलाई हेर्ने हो भने त्यति बेला हाम्रा पुर्खाहरूले कति व्यवस्थित गरेको थियो भन्ने कुरा ठाउँ ठाउँमा ढुङ्गेधारा हामी देख्छौँ, चोकहरू देख्छौँ, त्यसपछि हाम्रो दक्षिण मोहराका घरहरू देख्छौँ, बारडालीहरू राखेको देख्छौँ, अथवा एकजना मानिसको निम्ति चाहिने अति आवश्यक सबै कुराहरू त्यस बेलाका हाम्रा पुर्खाहरूले बनाइदिएका थिए। तर अहिले हेर्दाखेरि ती कुराहरूलाई बिस्तारै विकासको नाउँमा विनाश गर्दैछौँ हामी। जस्तो बाटो फराकिलो पार्नु पर्यो भने फराकिलो पार्यो, त्यहाँ कतिवटा ढुङ्गे धारा छ, त्यसको इतिहास के छ त्यो समाप्त भयो, पोखरी छ त्यो समाप्त भयो, पाती पौवाहरू छन्, मन्दिरहरू छन्, मतलब गरेन। विकास गरिरहेका छौँ या विनाश गरिरहेका छौँ त्यसमा पनि स्पष्ट हुन सकेनौँ। विकासको नाउँमा संसारमा विभिन्न ठाउँका आफ्नो आफ्नो विशेषताहरू होलान् राजधानीको, तर हाम्रो आफ्नो छुट्टै विशेषता छ, त्यो सांस्कृतिक केन्द्र हो नि। यो सांस्कृतिक केन्द्रलाई हामीले बचाइराखेको खण्डमा अहिले जे काम हामीले गरिरहेका छौँ त्यसबाट हामी मुक्त हुन सक्छौँ। यसको निम्ति जस्तो अहिले के कारणले यस्तो समस्या आयो भन्दा जनसङ्ख्या वृद्धि अत्यन्त तीव्र भयो। यसको विकल्प त हामी दिन सक्छौँ नि। नेपाल सरकारले राजमार्गको दायाँ बायाँ 10-20 किलोमिटरको वरिपरि सासाना सहरहरू बनाइदिएको भए मानिसहरू यहाँ आउँदैनथे। त्यही शिक्षा बन्दोबस्त गरिदिनु भयो, school, college, medical college, engineering college, स्वास्थ्यको हकमा जनस्वास्थ्य केन्द्र, त्यसपछि अस्पतालहरू। मानौँ यहाँ केन्द्रित हुन नपरिकन देशका सबै क्षेत्रमा सन्तुलित विकास गरिदिएको भए अहिले जुन खालको धुलो धुवाको समस्या, यातायातको समस्या, ट्राफिक, अनेक थुप्रै समस्याहरू आइरहेका छन्, त्यसबाट हामी मुक्त हुन सक्छौँ। खानेपानी अहिले हाहाकार छ, अपराधको सङ्ख्या बढिरहेको छ। त्यसको मुख्य कारण के हो भने जनसङ्ख्या सबै काठमाडौँमा आउने त्यो वातावरण बनाइदियो। अझै यहाँ लाखौँ मान्छे थप्ने कुरा पनि आइराखेको छ। त्यस्तो भयो भने भोलि के हुन्छ भने अहिलेको स्थिति यो छ भने जति जनसङ्ख्या वृद्धि हुन्छ त्यही अनुपातमा अपराधको सङ्ख्या, खानेपानीको समस्या लगायत सबै खालका समस्याहरू आउँछन्। त्यसैले यहाँ अति आवश्यक कुरा भनेको के हो भन्दा मानिसको निम्ति एउटा स्वच्छ हुनु पर्यो वातावरण, सुन्दर सहर हुनु पर्यो। त्यसको निम्ति सबै यहाँ ल्याउने होइन, यहाँ जति मानिस आवश्यक छ त्यति मात्र राख्ने हो। यही सुविधा अरू ठाउँहरूमा, देशका सबै ठाउँहरूमा हामीले सन्तुलित रूपमा गरिदियो, एउटा राम्रो पछि त्यो हुन्छ।
हस् मन्त्रीज्यू, कुरा यसरी उठेको छ र सामान्य हिसाबले हेर्दाखेरि पनि विदेशबाट एज अ टुरिस्टको रूपमा जो आउनुहुन्छ अन्तर्राष्ट्रिय विमानस्थल हुँदै गेटबाट बाहिर निस्किनुहुन्छ वा स्वदेशभित्रैबाट विभिन्न ठाउँहरूबाट नागढुङ्गाबाट यता छिर्दा बित्तिकै त्यहाँको खाल्डाखुल्डीको बाटोले पनि तुरुन्त थाहा दिन्छ कि काठमाडौँ आइयो भन्ने कुरा, र अझ कलङ्कीबाट भित्र छिरेपछि त नाकै समाएर हिँड्नुपर्ने स्थिति, यो दुरावस्था, यो चाहिँ किन सुधार आउन सकेन? पटक पटक सुधारका कुरा भए तर अहिले पनि सुधार देखिँदैन, किन अस्तव्यस्त?
कुनै पनि सहर बस्दाखेरि त्यसको कुल क्षेत्रफल कति, त्यसको जनसङ्ख्या कति, त्यसका सार्वजनिक स्थान कति, त्यसका बाटाघाटा फराकिलो र के कति हो, र हामी कति जग्गामा कति तल्ला घर थप्ने, जस हिसाबले जनघनत्व बढेर जान्छ र त्यो हिसाबले गाडीको चाप बढ्छ, पब्लिकको चाप बढ्छ, एउटा मापदण्ड बनाउँछन्। सहरी विकास मन्त्रालयले मलाई लाग्छ यो एउटा मापदण्ड भवन सम्बन्धी बनायो। त्यो मापदण्ड हामी लागू गर्न पनि परिपत्र गऱ्यौँ, तर त्यो परिपत्र तपाईँले सुन्नुभयो होला, वर्तमान काठमाडौँले महानगरपालिकाले म मान्दैनौँ सङ्घको परिपत्र भनेर हामीले 3 तल्ला 3 3.5 आनामा 3 तल्ला घर बनाउनुपर्छ भने उसले 6 तल्लाको सिफारिस धमाधम दिइरहेछ। कुनै चाहिँ सेन्सिटिभ ठाउँमा चाहिँ ठुलो बिल्डिङ राष्ट्रपतिको भवनको वरिपरि, सिंहदरबारको वरिपरि बनाउनु हुँदैन भने क्याबिनेटको निर्णय छ, तर भटाभट गइरहेको अवस्था।
तर अब यो कुरा सामान्य जनताले त बुझ्दैन नि त।
मैले होइन, सामान्य जनताले तपाईँले होइन, आज जुन ठाउँमा हामी उभिएका छौँ यो बुझ्न र बुझाउनका लागि नै उभिएका छौँ हामी, त्यो बुझ्नु पर्यो।
जनताले बुझ्ने भनेको के हो भने महानगरपालिका पनि सरकार नै हो, सहरी विकास मन्त्रालय पनि सरकार नै हो।
बुझ्न सबैले बुझ्छन्, तर यहाँ केही माफिया तन्त्रको चलखेलमा कसैले अबुझ बनेर या पचाएर चाहिँ संस्कृतिलाई मास्ने, यहाँका आखिर मेयर त यही काठमाडौँका लोकल हुन् नि, उहाँ लिच्छवी कालको कुरा गर्यो भने उहाँ पनि नेवार जातिबाटै हुनुहुन्छ, उहाँले यहाँ चाहिँ अरू जात आउनु हुँदैन। उहाँ भक्तपुरको मेयर साहबको पनि त्यही इन्टेन्सन हो, खुलेर भन्नु भएन।
त्यो ठिकै छ, त्यो कति ठुलो घर बनाउने, कति तलाको घर बनाउने भन्ने कुरामा चाहिँ त्यो समस्या आयो।
नै एउटा कुरामा भन्छु, उहाँले खुले एउटा एउटा एक मिनट सुन्नुहोस् न, त्यही कुरामा होइन, बाटो हाम्रो कति, घर 3 तलाको सट्टा 6 तला थपियो भने जनसङ्ख्या थपिन्छ, त्यो आधारमा गाडी घोडा पनि थपिन्छ, र भूकम्प आयो भुइँचालो आयो भने मान्छे उभिने ठाउँ हुँदैन।
ओके हो,
त्यो अव्यवस्थित गर्ने दायित्व कसको? किनकि हामीले रोक्यौँ, तर स्थानीयतालाई हामी पनि गभर्नेन्स हौँ, हामी गर्छौँ, हामी दिन्छौँ, हामी मान्दैनौँ भनेर चाहिँ अब संस्कृति र सम्पदाको कुरा पनि गर्ने, मास्न नपाउने भनेर चाहिँ भने। हाम्रो भनाइ के हो भने अहिले बनिसकेको सहरहरू सहरी विकास मन्त्रालय नेपाल सरकारको दायित्व के हो भने हामी मापदण्ड किन बनायौँ, कानुन हामीले किन बनायौँ, भएका सहरहरू व्यवस्थित हुन् र अब नयाँ सहर स्थापना जुन होस् भने त्यो 100% चाहिँ भवन मापदण्ड र इन्टरनेसनल एउटा कोड र कन्डक्ट अनुसार चाहिँ अगाडि बढ्नुपर्छ स्थापना।
ठिक छ। काठमाडौँमा सधैँ फोहोरको समस्या, यो फोहोरको समाधान दीर्घकालीन रूपमा हुन सक्दैन सूर्यराजजी?
होइन, यो
जहिले पनि नाक थुनेर हिँड्नुपर्ने, जहिले पनि गनाउँछ काठमाडौँ फोहोर छ भनेर सबैले यसलाई प्राय नै बनाउनु पर्ने।
एकदम बिल्कुल यो ठुलो जटिल त्यो चाहिँ हुँदै होइन। यो के हो भने, यो यसको सङ्केत के हो भने हाम्रो जुन व्यवस्थापन पद्धति अथवा राज्य संयन्त्रकै भन्नुहोस्, त्यो चाहिँ ब्रेकडाउन भएको, त्यो डिसफङ्सनल, त्यो अकर्मण्य भएको यो एउटा सङ्केत मात्र।
त्यो भने के जस्तो फोहोर लगेर सिस्टोलमा फालिरहेको छ त्यसको विकल्प खोज्ने भनेको छ, किन खोजिँदैन?
सिम्पल भन्नुहोस् न, तपाईँले जस्तो म तपाईँलाई सामान्य उदाहरण दिन्छु। तपाईँले यहाँ फुटपाथहरूमा हिँड्नुभयो भने फुटपाथ अहिले मर्मत हुँदैछन्, त्यो फुटपाथको पुरानो टायल निकालेर नयाँ त्यहाँ बनायो, ठेकदारले भुक्तानी पनि लियो, त्यो पुरानो टायल चाहिँ 2 वर्षदेखि सडकको छेउमै छ। त्यो नयाँ टायर नयाँ टायल अनलोड गर्ने ट्रकले नै पुरानो टायल लिएर जान त सक्थ्यो नि, त्यसलाई भयङ्कर ठुलो त्यो स्रोतको ऊ पनि होइन। त्यसैले सबैभन्दा
त्यही पनि कोही त अस्तव्यस्त बिचैमा छोडिदिएर पनि भएका छन्।
पहिला मलाई यो के लाग्छ भने, अघि मैले जुन सन्दर्भ उठाएको थिएँ, अहिलेसम्म पनि सहरी विकास र सहरी व्यवस्थापन के हो भन्ने कुरो मैले जुन अन्याय भने त्यो चाहिँ पञ्चायतको कालदेखि नै त्यसले न्याय पाएन त्यो एजेन्डाले। र कस्तो भयो भने अहिले पनि मन्त्रीजीले अन्यथा ठान्नुहुने छैन, उहाँले 69 सालदेखि मन्त्रालय भने त्यो त विभाग त पहिल्यैदेखि छ, नगर विकास थियो पहिला, अञ्चलाधीश त्यसको हेड हुन्थ्यो, पञ्चायतमा पनि जबरजस्त बलियो बनाइएको थियो।
किन ठान्नु यसमा? हो।
तर कार्यान्वयनमा र यो चासो एउटा के भएन भने यो सहरी विकासको अर्थ राजनीति कस्तो हुन्छ भने नेपाल मात्रै होइन, अन्त पनि समाजको सबैभन्दा बढी वर्चस्वशाली शक्तिशाली मान्छे पनि सहरमा हुन्छ, उसको सम्पत्ति पनि सहरमै हुन्छ, अनि उसले आफ्नो 2 मिटर जग्गा त्यहाँ हुने भयो भने नीतिमै उसले गडबड गरिदिन्छ। स्वार्थको द्वन्द्व त्यो पहिल्यैदेखि अहिलेसम्म पनि छ। र अर्को एउटा यसले अघि मैले अन्याय भनेको कस्तो बुझ्यो भने हेर्नुहोस्, मलाई के लाग्छ भने, र अरू देशमा पनि हुन्छ, तपाईँ क्याबिनेट बनाउँदा तपाईँले सुन्नुहुन्छ नि अर्थमन्त्री कसलाई छान्ने भन्यो भने पार्टीले पनि अर्थमन्त्री चाहिँ अर्थशास्त्री खोज्छन्। मलाई सोध्नुहुन्छ त्यसपछि दुईवटा अर्का परराष्ट्र मन्त्रालय र त्यसपछि सहरी विकास मन्त्रालय हो, जहाँको मन्त्रीले सहरी विकासका अघि जुन मैले यावत यो भौतिक विकासको सबभन्दा जटिल पक्ष हो, बरु भौतिक पूर्वाधार मन्त्री इन्जिनियर हुनु पर्दैन, त्यहाँ ठेक्कापट्टा गर्ने ठुल्ठुला बाटाका कुरा हुन्। सहरी विकास यति जटिलता हुन्छ कि त्यो सहरी विकासको मर्म बुझ्नुपर्छ। जस्तो म तपाईँले उदाहरण दिन्छु, मन्त्रीजीले अहिले जवाफ दिनु होला। अहिले भू उपयोग सम्बन्धी भन्ने ऐन छ, त्यो भूमि सुधार मन्त्रालयबाट उत्पत्ति भयो। त्यसको अचम्मको कुरा हो हेर्दा, भूमि सुधार मन्त्रालय जहाँ कि सहरी विकास भू उपयोग आयोजना त्यो ल्यान्डको कित्ता काट गर्ने नापी विभाग भएको सहरी विकासको उहाँले अहिले जवाफ दिनु होला, उहाँ त्यसमा कुन लेभलसम्म उहाँ इङ्गेज हुनुहुन्छ भने म केही महिना अगाडि एउटा अन्तर्क्रियामा थिएँ, मलाई त जिब्रो टोक्नु पर्ने भयो। जुन किसिमले अझै त्यो पार्लियामेन्टमा हुन्छ, म उहाँ मार्फत उहाँको सरकारलाई के आह्वान हुन्छु त्यो फिर्ता लिनुहोस्, त्यसको लागि पहिला 6 महिनाको विहङ्गम अध्ययन गर्नुहोस्। त्यो त्यसरी फटाफट भूमि सुधार मन्त्रालयले GIS को म्याप बनाएर वडाध्यक्षलाई कहाँ घर बनाउन पाइने कहाँ कृषि क्षेत्र गर्ने कुरा होइन त्यो। र यो
हस् हस् मन्त्रीज्यू, यसमा के हुन्छ?
मैले उहाँ दुईवटा कुरा तपाईँले गर्नुभयो, एउटा चाहिँ फोहोर मैला व्यवस्थापनको कुरा गर्नुभयो। मैले के जानकारी गराउन चाहन्छु भने म मन्त्रीको जिम्मेवारी सम्हाल्दाखेरि बन्चरे डाँडामा फोहोर मैला व्यवस्थापन केन्द्रको अत्याधुनिक सेवा सुविधासहितको टेन्डर भएर चाहिँ निर्माण प्रक्रियामा गइसक्यो, सुन्नुहोस् कुरा। अनि त्यसको अब हामीले व्यवस्थापन पनि संविधानले प्रदत्त अधिकार चाहिँ फोहोर उठाउने, कलेक्सन गर्ने र त्यसलाई व्यवस्थित गर्ने भन्ने स्थानीयताको अधिकार अनुसूचीमै प्रष्ट रूपमा दिएकोले उहाँहरूले स्रोत साधन नभएर हामीले बनाएर उहाँलाई संरचना ह्यान्डओभर गर्छौँ र उहाँहरूले अब व्यवस्थापन गर्नुहुन्छ भन्ने हामी आशा लिएका छौँ।
त्यो चाहिँ कहिलेसम्म सकिन्छ? यो पनि धेरै वर्ष भयो नि कुरा चलेको।
यो त होइन, सकिने होइन। म आइसकेपछि सुन्नुहोस् न, तपाईँ कुरा त सुन्नुहोस् न पहिला। म आएर चाहिँ यो 6 महिना भित्रै सक्ने भनेर अहिले चाहिँ त्यहाँ व्यवस्थापन गर्ने ठाउँ निर्माण भइसकेको छ। अब अहिले चाहिँ गएर थुपार्न सकिन्छ। एक साइडबाट एक साइडको निर्माण हामीले 2 फेजमा गऱ्यौँ, त्यसलाई एउटा फेज अब ड्यामको ठेक्का हुँदैछ, अहिले व्यवस्थापन गर्ने अब समस्या समाधान भइसकेको अवस्था हो। एक फोहोर मैला व्यवस्थापन अब व्यवस्थित हुन्छ भन्ने। दोस्रो कुरा चाहिँ विज्ञजीले चाहिँ डाक्टर साहबले मलाई लाग्छ धेरै अध्ययन फितलो भएको छ कि मलाई जस्तो लाग्छ। उहाँले विभाग थियो भनेर भवन निर्माण विभाग थियो, सहरी चाहिँ पूर्वाधार विभाग थिएन। त्यो तपाईँ पहिला स्मरण गर्नुहोस्। एक मिनट तपाईँ बोल्नुहोला, म भन्दैन त्यो नबोल्नुहोला भनेर चाहिँ तपाईँ बोल्नुहोला। भवन निर्माण विभाग थियो, त्यसको 1.5 करोड जम्मा बजेट हुन्थ्यो, सङ्घीय भवनहरू निर्माण गर्ने र ठेक्का गर्ने मात्रै हुन्थ्यो। अहिले भवन निर्माण तथा सहरी विकास विभाग भनेर चाहिँ अहिले यो मन्त्रालय आइसकेपछि आएको। दोस्रो कुरा तपाईँले के बुझ्नुपर्छ भने नगर विकास भनेको तपाईँको सहरी व्यवस्थापनको पूर्वाधार निर्माण गर्ने काम होइन। नगर विकासको काम भनेको देशभरि 28-30 वटा नगरपालिकामा मात्र ल्यान्ड पुलिङ अन्तर्गत एउटा नयाँ कार्यक्रममा जग्गा विकास गर्ने र प्लानिङ गरेर केही घरहरू व्यवस्थित गर्ने भन्ने मात्रै त्यो काम हो। अर्बन प्लानिङ भनेर चाहिँ कुनै यस्तो नगर विकासको चाहिँ तपाईँको छुट्टै पुरानो सहरलाई व्यवस्थित गर्ने, मापदण्ड बनाउने, नीति बनाउने भन्ने हुँदै होइन।
सूर्यराजी के बोल्न खोज्दै हुनुहुन्छ तपाईँ?
त्यो तपाईँको एउटा मात्रै सर्टेन एरियाले अधिग्रहण गर्ने र एउटा सहर बनाउने भनेर चाहिँ तपाईँ।
म उहाँको पहिला त म उहाँको तथ्य मन्त्रीज्यूको सूचनामा करेक्ट गरिदिन चाहन्छु।
म गरिदिनुहोस् न प्लिज।
म 45 सालदेखि 48 सालसम्म सहरी विकास विभागको जागिरी थिएँ।
सरकारी सेवामा थिएँ, उहाँ गलत सूचना पहिला सुधार्नुहोस्। यो सहरी विकासको पहिल्यैदेखिबाटै अहिले काठमाडौँको तपाईँ मास्टर प्लान गर्नु हेर्नुहुन्छ भने 4-5 वटा छ। त्यो कुनै पनि वर्ल्ड ब्याङ्कले बनाएको छ, एडिबीको मास्टर प्लान, जाइकाको हुँदाहुँदा हामी त केमा अभ्यस्त भयौँ भने त्यो गुरु योजना पनि काठमाडौँको गुरु योजना भन्दैनौँ, एडिबीको गुरु योजना, जाइकाको गुरु योजना, त्यो शब्दावलीले अर्थ बोक्छ, त्यो उहाँको अपनत्वै छैन। र उहाँ अहिले नै उहाँ मन्त्रीजी हुनुहुन्छ, उहाँलाई नै उहाँको मन्त्रालयले गर्नुपर्ने के अहिले भर्खर यहाँले अन्यथा नसोच्नुहोस्, उहाँको टिप्पणी मलाई सुन्दाखेरि के लाग्यो भने यो एजेन्डाको जुन बृहङ्गम यसले एउटा उपल्लो राजनीतिक तहको नीति निर्माणमा जुन अन्डरस्ट्यान्डिङ हुनुपर्ने हो त्यो चाहिँ उहाँको मन्त्रालयमा अहिले छैन। त्यो अहिले मात्र होइन, मैले टुङ्ग्याएँ एउटा कुरा
मन्त्रीज्यू त्यस्तो भएको हो त्यस्तो? सुनिलजी, सुनिल
होइन, म
टुङ्ग्याएँ, मलाई एउटा भन्न दिनुहोस्।
एकछिन एकछिन सूर्याजीको, एकैछिन सूर्याजीको सकिँदैन।
एक यो लामो श्रृङ्खलामा नेपालको सहरी विकासमा राजनीतिक तहमा एकचोटि मात्रै 45 साल 44-45 सालतिर डाक्टर प्रकाश चन्द्र लोहनी भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो। त्यतिखेर सहरी विकास मात्रै थियो, उनै सहरी आवास तथा भौतिक पूर्वाधार मन्त्रालय नै थियो, त्यसको मेन नै सहरी विकास हुन्थ्यो। 45 सालमा अहिले केबिडिए जुन अहिले क्रियाशील छ, उहाँकै पार्टीको अहिले वरिष्ठ नेता हुनुहुन्छ डाक्टर बाबुराम भट्टराईले कहिलेकाहीँ केबिडिए मेरो भन्नुहुन्छ, त्यो होइन, त्यो 45 सालमा आएकोलाई उहाँले लागू मात्रै गर्नुभएको।
अहिले पनि डाक्टर साहब पुनः एकपटक तपाईँ अध्ययन गर्नुहोस्। उपत्यका विकास प्राधिकरण 2045मा श्री 5 सरकारले गठन गरेको, त्यसमा म एकदम बिल्कुल अपडेटेड छु। तर उपत्यका विकास प्राधिकरण मात्रै हो, त्यो एउटा नगर विकास समिति ल्यान्ड पुलिङ गर्ने, व्यवस्थित गर्ने, त्यसको ट्र्याक खोल्ने काम मात्रै हो। कुनै देशभरिको लागि अर्बन प्लान भनेर चाहिँ सहरी विकास भनेर कुनै स्थापना। एउटा कुरा सुन्नुहोस् न तपाईँ डाक्टर साहब, मैले चाहिँ श्री 5 महाराज धिराजबाट चाहिँ उहाँको बाहुलीबाट चाहिँ त्यो सिधै स्थापना भएको भने मैले अध्ययन गरिसकेको, त्यो कुरामा त द्विमत छैन। नगर विकासको तपाईँले कुरा गर्नुभयो भने नगर विकासले सहर बनाउँछ भने त्यो चाहिँ प्लान नीति र निर्माण गर्दैन भनेर त्यो पनि तपाईँ बुझ्नुपर्छ डाक्टर साहब।
पोलिसी राम्रो भयो भने सबै राम्रो हुन्छ।
त्यही त तपाईँहरूले त्यहाँ त राम्रै फोहोर व्यवस्थापन गर्नुभएको छ तपाईँहरूको नगरपालिकामा।
होइन, म भन्छु, जब हामी मुहान सफा गर्नेतिर कोसिस गर्दैनौँ, तपाईँको घरमा आउने धाराको पानी कहिले सफा हुँदैन। हामी कस्तो कुरा गरिराखेका छौँ भने मेरो घरमा आउने यो धाराको पानी फोहोर भयो भन्छौँ, मुहान फोहोर भएको कुरा गर्दैनौँ। पोलिसी लेभलमा यहाँ गल्ती भएको छ। जस्तो कि उदाहरणको निम्ति हामी जे गर्छौँ आफूले गर्ने सोच्दैनौँ, अरूले के गरिदिन्छ, एक फलाना आइएनजिओ आएन, एनजिओ आएन भन्छ। जस्तो सफाइमा त्यही भएको छ।
अहिले मन्त्रालयको सोचाइ पनि त्यस्तै भएको छ।
केही म बताइदिन्छु, यसमा स्पष्ट पार्छु। ऐन बन्यो 69 सालमा, ऐन बन्यो, लगानी बोर्ड ऐन। त्यसमा के लेखियो भन्दा यो सरसफाइको व्यवस्थापन गर्नेदेखि लिएर सबै कुराहरू, 500 मेगावाटको बिजुली, अस्पताल, इन्जिनियरिङ कलेज, मेडिकल कलेज, सारा कुरा विदेशीलाई दिने भनेर लेखियो। अहिले काठमाडौँको समस्या कसरी आयो भन्दा नेपेस्ट कम्पनीलाई ल ठेक्कामा दिने, प्रति महिना 219 रुपियाँ भन्यो। अब हप्ताको एकपट्टि पटक पनि उठाएन भन्ने कुरा आयो नि। स्थानीय सरकार त छ नि अहिले। स्थानीय सरकार किन गठन हुन्छ भन्दा सरसफाइको निम्ति हो, ढल निकासको निम्ति हो, अरू सबै बन्दोबस्तको निम्ति स्थानीय सरकार गठन हुन्छ। अब त्यो स्थानीय सरकारको अधिकार कहाँ गयो भन्दा एनजिओको हातमा गयो। विदेशीहरूले के उसले त नाफाको निम्ति गर्छ, निजी कम्पनीहरू एनजिओ आइएनजिओ भने नाफाको निम्ति आउँछ। कुनै पनि विदेशीले यहाँ लगानी गर्न आउँछ भने उसको स्वार्थ नाफा हो। त्यसकारण हामीले अहिले यो भोग्नु परेको छ, यो एउटा पक्ष। दोस्रो पक्ष के हो भन्दा काठमाडौँ उपत्यकामा 18वटा नगरपालिकाहरू छन्। ती नगरपालिकाहरूको आफ्नै आफ्नो व्यवस्थापन विशेषताहरू हुन्छन्। त्यो फरक फरक ढङ्गले हामीले सफाइ गर्ने सोच राख्यौँ भने त्यो सहज हुन्छ। अहिले सबैको एकै ठाउँमा लाग्यो, भक्तपुर बाहेक भनौँ न कतिपय नगरपालिकाहरूको। त्यसो गर्दाखेरि एक ठाउँमा सिसडोलमा समस्या आउने बित्तिकै टोटल काठमाडौँ फोहोर भयो, ललितपुर फोहोर भयो, फलाना बनेपासम्मको असर पर्यो।
यहाँ मात्रै होइन, बनेपा सम्पत्तिले असर गर्न थाल्छ।
बेथितिका घोषणा भयो, त्यो बेथितिलाई हामी व्यवस्थित गर्दैछौँ। डाक्टर साहबले भनेको कुरामा सहमत छु। अहिले के भयो भने धेरै कुराहरू मैले उहाँसँग सहमति जनाएँ। के कुरामा सहमति मैले जनाउँछु भने विगतमा बेथितिका हिसाबले अर्बन मिनिस्ट्री आउँदा पनि बेथिति भयो, तर म आइसकेपछि तपाईँको कम्तीमा नेपालको कन्सेप्टमा मेगा सिटीको बेसिक निड्सहरू के हुने, त्यसका कम्पोनेन्ट के हुने, र 182वटा इन्डिकेटरहरू हुने भनेर चाहिँ मैले निर्धारण हामीले गऱ्यौँ। अब त्यस्तो युरोपियन मोडलमा, अमेरिकन मोडलमा बनाउन सक्दैनौँ र पुराना सहरहरूलाई, हेरिटेज सहरहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कम्तीमा म आइसकेपछि यो एक वर्षको कार्यकालमा हामीले लोकल गभर्नेन्स, स्टेट गभर्नेन्स र नेपाल सरकार र सम्बन्धित निकायसँग समन्वय गरेर त्यो चाहिँ हामीले त्यो अगाडि बढाएको हुँदैन।
हस्, अब सामान्य कुरा, सामान्य जवाब, सिधा सिधा मात्रै जान्न चाहन्छु। भनेपछि काठमाडौँमा अब फोहोरको समस्या चाहिँ हुने छैन।
लगभग हामी 12वटा नगरपालिकाको समस्या समाधान हुने चाहिँ हामी निर्माण गर्दैछौँ र निर्माण गरेर के हो भने व्यवस्थापन गर्ने जिम्मा स्थानीयताको हो। हामीले संरचना हस्तान्तरण गर्ने हो, उहाँहरूले व्यवस्थापन गर्ने हो।
अनि अब यसरी हुन्छ, अब यसरी छिटै फोहोरको व्यवस्थापन होला?
2 अरबभन्दा बढीको लागत लगाएर चाहिँ हामी निर्माण।
एकदम सर्टकटमा जवाब दिनुहोस्। अब स्थानीय तहले गरेनन् भने कसले ठेगान लगाउने हो फेरि?
होइन, यो अहिलेकै उहाँले यसरी भनौँ, अहिलेको फोहोरको जुन मन्त्रीजीको जुन क्रियाशीलता र उहाँको प्रतिबद्धता आयो त्यसबाट म केसम्म मात्र अपेक्षा गर्न सक्छु भने केही सुधार होला, तर तपाईँले सोचेको जस्तो चाहिँ हुँदैन।
किन हुँदैन, किन हुँदैन?
किन हुँदैन भने हामी बिग्रिएको प्रणालीभित्र, ध्वस्त भएको प्रणालीभित्र काम चलाउ समाधान खोज्ने हो भने उहाँले भने जस्तो हुन्छ।
मन्त्रीज्यू नै बोलिसक्नु भएको छ, अब विश्वास नगर्ने।
त्यही मैले अहिले उहाँका कुरा सुनिरहँदाखेरि उहाँ केमा भ्रममा हुनुहुन्छ भने नि, यो सहरी विकासको समस्या के हो, पहिला त समस्याको गुरुत्व बुझ्नु पर्यो नि। यो समस्याको गुरुत्व के हो भने उहाँले मन्त्रालय जुन अहिले सहरी विकास मन्त्रालय जुन भन्यो नि, त्यो सहरी विकास त हो, हामीले त ठुलो गल्ती गरेको रहेछौँ, यसलाई बनाउनु पर्यो भनेर होइन, मन्त्री पुर्याउनु पर्ने।
पार्ट बाई पार्ट जानुहोस् न त, पार्ट बाई पार्ट जानुहोस् त ल यो फोहोरमा।
त्यो 59 69 सालमा भागबन्डामा कतिवटा मन्त्रालय बढाइयो, कुन पार्टीकोलाई भागबन्डा पर्ने हो त्यसरी बन्या हो। त्यो बनेपछि त त्यहाँभित्रका नीतिगत कुराहरू, त्यो गाम्भीर्यता, विकासको त्यो दृष्टिकोण, सहरी व्यवस्थापनको त्यो प्रणाली त्यो त आउँदैन नि। त्यसैले उहाँले त अहिले मन्त्रीको रूपमा तपाईँको प्रश्नको सक्दिनँ भन्न मिल्छ र उहाँले त्यो चाहिँ। त्यसैले फोहोर महिलाकै कुरा सुन्नुहोस्, म केही दिन अगाडि मैले एउटा पत्रिकामा बोल्दाखेरि चाहिँ त्यो आएको थियो।
भनेपछि तपाईँलाई विश्वास छैन काठमाडौँको फोहोर व्यवस्थापन?
अहिले के छ सिसडोल के भन्नेमा फोहोर मैला व्यवस्थापन गर्ने भन्ने अर्को नयाँ साइट थियो।
हो
त्यो साइटमा कति 4, 5, 10 किलोमिटर कति बाटो हो, त्यो बनाउनु पर्ने 4-5 वर्षदेखि छ। त्यो बाटो नभएर अस्ति 7-8 दिन चाहिँ फोहोर उठेन। ल हेर्नुहोस्, प्रणाली भएको भए त त्यो बाटो बनाउनु पर्छ नि त 3 वर्ष अगाडि नै बाटो कम्प्लिट हुन्थ्यो नि।
हो।
त्यसैले अब कोही उहाँ जस्तो क्रियाशील युवा मन्त्री आउनु होला, हुटहुटी होला, के अलिकति भए जस्तो पनि देखिएला, त्यसमा हामी भ्रम नपरौँ, मन्त्रीजी पनि भ्रम नपर्नुहोस्। त्यसमा सबैभन्दा पहिला तपाईँले केही गर्न सक्नुहुन्छ भने म विकासको अध्येता हुँ, उहाँ आइसकेपछि पनि, उहाँ नै सरकारमा गएपछि पनि आशलाग्दो कुरो साँच्चीकै सहरी विकासले एउटा नयाँ बाटो पक्र्छ भन्ने देखिएको छैन। जहाँ कि उहाँ मेयर साहब हुनुहुन्छ, उहाँ पनि अर्कै पार्टीको हो, उहाँको भक्तपुरमा जुन छ हामी अध्येताको लागि पनि त्यो साँच्चीकै एउटा देखाउन मिल्ने स्थानीय स्तरमा मैले केही दिन अगाडि अखबारमा पढेँ, एउटा उपभोक्ता समितिले कति 1.5 करोड कति हो, 1.5 करोड भनेको 1 करोडभन्दा तलमा पनि काम भयो, कुनै भ्रष्टाचार छैन, पारदर्शी छ, जनताहरूको अपनत्व छ, राम्रा कुराहरू पनि त छन् नि। तर उहाँहरूको जस्तो राम्रो कुरालाई उहाँको मन्त्रालयले त्यो फ्रेमवर्कभित्र उहाँहरूका कुरा जोडिने छैनन्। उहाँले, म तपाईँलाई सपाट उत्तर दिउँ, मेयर साहबले मन्त्रालयमा गएर मन्त्रीज्यू भक्तपुरमा त गर्न सकियो नि, अन्त ठाउँ पनि गरौँ भनेर जानुभयो भने उहाँको प्रणालीले के भन्छ भने उहाँलाई बाधक देख्छ। त्यो कहाँ हुन्छ? तपाईँको जस्तो गरेर त हाम्रा कार्यकर्ता कहाँ मान्छन्? त्यसरी उपभोक्ता समिति ठेकदारसँग नमिलिकन गर्ने, तपाईँहरूले जस्तो पारदर्शी हाम्रो राजनीति बिगार्न आउनु भएको त्यो हुँदैन। त्यो काम भक्त खुलै भन्नुहुन्छ।
ठ्याक्कै हो। यो प्रश्न चाहिँ इच्छा शक्ति हुने हो भने त कुनै पनि प्रणालीले रोक्दो रहेनछ, कुनै पनि बजेटले पनि रोक्दो रहेनछ, कुनै आग्रह पूर्वाग्रहले पनि रोक्दो रहेनछ। मन्त्रीज्यू, यो अब सुनिलजीले जसरी काम गरिरहनु भएको छ त्यहाँ केही हदसम्म त्यसै गरेर पनि काम गर्न सकिने स्थिति चाहिँ सूर्यराजजीले भने जस्तै गरेर नहुने हुन्छ।
म के भन्न चाहन्छु भने अब यहाँ छलफल चाहिँ काठमाडौँ र सहरी व्यवस्थापनको हुँदैछ।
हो, पक्कै पनि, पक्कै पनि। मैले त्यहाँ तुलना गरेर एउटा इक्जाम्पलको रूपमा मात्रै भक्तपुरलाई जोड्दै आऊ।
यहाँ आयो उपभोक्ता, यहाँ उपभोक्ता समिति र ठेक्काको कुरा आयो। उपभोक्ता समिति नराम्रै होइन भनेर चाहिँ म पनि भन्न चाहन्छु। उदाहरणीय कामहरू राखेका छन्, भएका छन्। त्यो किन राखिएको हो भने त्यो पनि एउटा कानुन अन्तर्गत स्थापना भएको एउटा सिस्टम हो। व्यथिति ठेक्कामा पनि छ, व्यथिति उपभोक्ता समितिमा पनि छ। सुनिलजीले, उहाँको मेयर साहबले राम्रो काम गर्नुभएको छ भने त्यसलाई सराहनीय भन्नुपर्छ, त्यसका प्रशंसा गर्नुपर्छ र त्यस्ता कुराहरूलाई हामीले अवलम्बन गरेर लग्नुपर्छ। जसले जिम्मा पाए नि अर्बन प्लानरहरूले, जसले देश बनाउने र देशले दिशा दिने र कस्तो अर्बन प्लानिङ हुनुपर्छ भने जसले अवसर पाएर जिम्मा पाए उहाँहरूले व्यथिति गराइदिनु भएको छ नेपालको। किनकि मन्त्री म अर्बन प्लानर होइन भने मैले मेगा सिटी घोषणा गर्न लाग्यो भने यो पुरानो सिटीलाई रिनोभेट गर्नुपर्छ भने चाहिँ ऐतिहासिक र चाहिँ सांस्कृतिक सम्पदा मासिन्छ भने त अर्बन प्लानरले आफ्नो भ्यू त त्यहाँ दिनुपर्छ, एउटा विषय लेख्नुपर्छ, दिन सकेनन्।
त्यो कुरा स्वीकार गर्नुपर्छ त्यो अर्बन प्लानरहरूले।
मैले तपाईँहरूलाई अझ पनि कहाँ लान्छु भने यो ठुला योजनाहरू, मेगा सिटी, स्मार्ट सिटीका कुरामा नअल्झिनुहोस् तपाईँहरू।
त्यसैले यसमा अनभिज्ञता भन्ने जुन प्रश्न छ मन्त्रीज्यूको कुरा मिल्दैन।
म आज सिधा सिधा बाहिर हिँड्दाखेरि बाटो छैन, बाहिर हिँड्दाखेरि बाटो छैन, फुटपाथ छैन, साइडका लेन छैन, ट्राफिक व्यवस्थापन केही पनि छैन कतिलो, ट्राफिक लाइट एक हप्तासम्म काठमाडौँमा कुनै पनि ठाउँमा बलेको छ भने त्यो ठुलो कुरा हुनेछ है, राखेको अर्को दिन ट्राफिक लाइट बिग्रिन्छ। काठमाडौँमा खुल्ला ठाउँ छैन कहीँ पनि नै, या फेरि अर्को भूकम्प आयो भने कहाँ गएर मान्छेले टाउको ओत्ने भन्ने समस्या छ। सार्वजनिक शौचालयको कुरा तपाईँहरू त्यो स्मार्ट सिटी धेरै पर जाँदैन त के, शौचालय खै काठमाडौँमा? सार्वजनिक पानी खाने ठाउँसम्म पनि पाउनुपर्ने हो नागरिकले त राजधानी जस्तो सिटीमा, खै कहाँ के छ? रात्रि जीवन खै? राजधानीमा एउटा रात्रि जीवन हुँदैन? सुरक्षा दिनु परेन राज्यले, यदि गल्ती हुन्छ भने, गलत हुन्छ भने, तर व्यापार त गर्न पाउनु पर्यो नि। यी साना कुराको जवाब दिनुहोस् त।
काठमाडौँ सहरको बाटो कसले बनाउँदै थिए? सहरी विकास मन्त्रालयले बनाउँदै थिए? होइन। महानगरले अब रिङ रोड कसले बनाउने? भौतिक योजना मन्त्रालयले बनाउने रे। ट्रेक कसले खोल्ने? सहरी विकास मन्त्रालय, उपत्यका विकास प्राधिकरणले ट्रेक मात्रै खोलिदिने रे भनेर चाहिँ। सानो गल्ली र बाटो चाहिँ कसले बनाउने? महानगरपालिकाले बनाउने। व्यतिथि छ, त्यसमा चाहिँ कुनै दिमत छैन, त्यसलाई स्वीकार गर्नुपर्छ।
अनि यसको अन्त्य कहिले हुन्छ?
त्यो सुन्नुहोस् न, अहिले पहिलाभन्दा पनि काठमाडौँ हेर्ने हो भने अब हामी जादुई छडी घुमाएर चाहिँ हुँदैन। तर आज 64मा म पहिलोपटक संविधान सभामा निर्वाचित भएर आउँदा यही बागमतीले तपाईँले हेर्नु भएको थियो भने फोहोरको डुङ्गुर, पानी पनि बगेको थिएन, एउटा रुख पनि थिएन साइडमा, एउटा गार्डन, एउटा बगैँचा पनि थिएन।
अहिले पनि कम छैन, बागमती उस्तै फोहोर छ, भएका खोला नालाहरू सबै त्यही छन्, डम्पिङ साइट जस्ता छन्।
एकदम बिल्कुल फोहोरको कुरा होइन, होइन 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 होइन। तपाईँले कुन ऐनाबाट हेर्नु भएको छ मलाई थाहा छैन, तर अहिले तपाईँ जानुहुन्छ भने एउटा सुन्नुहोस् न तपाईँ, कम्तीमा कुरा 2 दर्जनभन्दा बढी पार्कहरू निर्माण साइडमा भइसकेका छन्, लाखभन्दा बढी बिरुवाहरू अहिले चाहिँ हुर्किएका छन्।
अब हामीले तटस्थ रूपमा
तपाईँ यही टेकुनिर जानुहुन्थ्यो भने डुङ्गुरले छेकिएको थियो, 1 मिटर पनि छेउ थिएन, तर अहिले चाहिँ भएको छ। मैले भन्छु त्यो जिम्मेवार निकाय को हो भने हामी सबै जिम्मेवार हौँ। राज्यले हामी नीति भन्छौँ भने सोझै ढल चाहिँ त्यसमा नपसाउनुहोस्। हामी एउटा सानो थिङ्क भनेर मैले भनेको थिएँ अस्ति बागमतीको चाहिँ वार्षिक कार्यक्रममा मैले भनेको थिएँ, एउटा सानो थिङ्कले पनि हामी परिवर्तन गर्न सक्छौँ। हामी त्यो कुरा हो भने आरोप प्रत्यारोप होइन। जसरी अमेरिकामा म एउटा सानो आजको 10 वर्ष पहिलामा अमेरिका गएको थिएँ। अमेरिका मैले एउटा सानो 1 मिनटमा म उदाहरण दिँदैछु। म गुटखा खान्थेँ त्यो बेला र गुटखा बोकेर लगेको थिएँ मैले। मेरो प्रोग्राम अफिसर चाहिँ गुटखा खाए पौच मुखमा थिए, ऱ्यापर डस्टबिनमा फाले, एकछिन डस्टबिन भेट्यो भने मैले चाहिँ त्यसमा थुकेँ गुटखा चाहिँ खाएको। उसले त मलाई ब्लडको बमिट भयो भने जस्तो उसलाई फिल भयो भने गुटखा थाहा थिएन भनेर चाहिँ मैले हेरेँ। त्यो सहरका च्युगम खाने चपाउने भने ऱ्यापर यहाँ राख्छन्, च्युगम रोडमा फाल्दैनन् र त्यो डस्टबिन भेटेको ठाउँमा फाल्छन्। हामी नेपालीहरू पनि कति जिम्मेवार छौँ, हामी नेपाली कति जिम्मेवार छौँ। हाम्रो घरमा एकजनाले थुक्यो भने त उसलाई हामी पिट्नै जान्छौँ।
ओके ओके ओके
तर हामी नेपाल, सुन्नुहोस् न, एउटा म कन्क्लुड गर्दैछु, तर हामी एउटा पाउच खाएर चाहिँ यो त राज्यको जिम्मा हो, ट्याक्स लिन्छ भनेर चाहिँ बाहिर फालेका हुन्छौँ। हामी तपाईँ त्यो सुधार एउटा सानो मैले भने यो
सूर्यराजजी, यही हो मेरा सामान्य प्रश्न। काठमाडौँ अस्तव्यस्त भद्रगोल भयो, कसरी हुन्छ यो?
सानो परिवर्तन गर्न पर्यो भने धेरै परिवर्तन हुन्छ भनेर चाहिँ।
यो के भयो भने मैले मन्त्रीज्यूको कुरा सुन्दा एउटा सकारात्मक, मैले मन्त्रीज्यूको क्रियाशीलता, उहाँको डाइनामिजममा सकारात्मक के पाएँ भने अब उहाँ आफ्नो जिम्मेवारीप्रति त्यसको एकदम प्रतिरक्षा गर्न चाहिँ एकदम दृढताका साथ प्रतिरक्षा गर्दै हुनुहुन्छ।
यो मैले सुन्दाखेरि पनि कस्तो कस्तो लेन्दी लागेको प्रोसेसहरू।
तर त्यसमा मलाई डर लागेको के हो भने उहाँ चाहिँ यो बिग्रेको पद्धति यही ठिक छ भनेर प्रतिरक्षा गर्दै हुनुहुन्छ। अब उहाँ केमा हुनुहुन्छ भने यो सार्वजनिक नियमावली ऐन पनि होइन, नियमावलीको के संशोधन गर्नुभयो, फेरि निर्माण व्यवसायीहरूको घेराबन्दी भएपछि उहाँ लत्रक्क परिहाल्यो सरकार। त्यो वास्तविकता उहाँले लुकाएर लुक्दैन। र अचम्मको कुरा त के हो भने त्यो सार्वजनिक खरिद ऐन त सानो हो जस्तो उहाँले अघि ज्ञानको उसको भन्नुभयो, मलाई थाहा छैन कि काठमाडौँका सडकहरूलाई नेपालको कानुनले काठमाडौँको सडकलाई खन्ने अधिकार दिएको कतिवटा निकायलाई र कुन कुन ऐन छन् त्यहाँलाई थाहा छैन। कोही त्यो 2028 ऐन छन्, कोही 2036 का छन्, कोही चाहिँ विद्युत प्राधिकरणका 2043 ऐन होला, एक दर्जन ऐन छन्। उहाँले जुन उहाँ त सहरी विकास भनेपछि त नागरिकलाई दिने, नागरिकलाई यो कुन ऐन के भन्ने छैन। तपाईँको जुन प्रश्नको तपाईँको जुन मर्म थियो नि, राजधानीको एउटा नागरिकले ठिकठाकको न्यूनतम पाओस् भन्नेमा उहाँहरू कहाँ जानुहुन्छ त्यहाँ चासो छैन।
हो
त्यो नीतिगत उहाँले कर्मचारीको जस्तो प्रतिरक्षा गर्दै हुनुहुन्छ। मलाई अलिकति दिक्क लागेको कुरो, उहाँ त मन्त्रीले त त्यो नीतिगत प्रस्थान बिन्दु पहिलाउने हो र यहाँ भएको यो छलफलबाट उहाँलाई प्रशस्त खुराक छ। उहाँ उदार ओपन माइन्डेड हुने हो भने होइन, अब त्यसलाई चाहिँ अदालतको वकिलको चाहिँ पक्ष विपक्ष हुने हो भने त उहाँले मजासँग प्रतिरक्षा गर्न सक्नुहुन्छ। यो सहरी विकासको एजेन्डाले न्याय पाएको छैन। उहाँहरू आएर के बाजा बजाइदिनु भने स्मार्ट सिटीको, म पनि यसको कहिले मैले स्मार्ट सिटी मैले के भनेको छु भने ठिकठाकको सिटी भनौँ न, स्मार्ट भन्ने ठिकठाकै छैन, कहाँको स्मार्टको आएको त्यो कुरा।
एउटा तपाईँ अहिले यो बाटोमा हिँड्नुभयो र शौचालय गर्न जान मन लाग्यो भने हेर्नुहोस् त कहाँ जाने हो, कसको घरमा पुग्ने हो, होटलमा?
त्यसैले उहाँहरूलाई मेरो विनय एक्ज्याक्टली मेरो अनुरोध के हो भने पहिला हामी त्यो उहाँको तहकोले मात्र पनि हुँदैन, सम्माननीय प्रधानमन्त्रीज्यूको तहकोले यो आत्मसात गर्नु पर्यो, आत्मसमीक्षा त गर्नु पर्यो नि। बर्बाद भयो, अब नयाँ सुरुवात गरौँ, त्यहाँबाट सुरु हुनु पर्यो। हाम्रा राजनीतिक तहकोले नीतिगत प्रस्थान बिन्दुमा होइन, बिग्रेको सिस्टमभित्र काम चलाउ गरेर आफ्ना सादा सामान्य कार्यकर्ताहरू, निर्माण व्यवसायी, ठेकदारहरू त्यसैमा मात्रै सीमित रहनुभयो।
हो, एकदम एकदम। यहाँ धेरै थरी आउँछु सुनिलजी, म आउँछु। यहाँ धेरै थरीका ऐन होलान्, नियमावली होलान्, यसले दिन्न त्यसले दिन्न भन्ने कुरा सामान्य जनताले बुझ्दैन कि।
एउटा बुझ्दैन होइन, त्यो नियमले दिएन भने त उहाँहरूले परिवर्तन गर्ने हो नि त, दुई तिहाईको सरकार छ।
अब सरकार शक्तिशाली भएर आएको बेलामा, त यी कुराहरूलाई चाटचुट मिलाएर आज सडक खनेको छ, भोलि भत्काएको छ, यो स्थिति त हुनु भएन।
एक्ज्याक्टली मैले भनेकै त्यही नै हो, त्यही नै हो। हेर्नु हो,
सडकभरि तार लत्रेका छन्, विद्युत प्राधिकरणले मान्दैन, अर्को टेलिकमले मान्दैन भन्ने यस्ता कुरा त सुन्नु परेन, नसुन्नुहोस् भन्ने कुरा हो।
मान्दैन भने त हो। त्यो ऐन त उहाँहरूले के भन्नुहुन्छ, कर्मचारीले दिएन भन्नुहुन्छ।
हो, अनि अब म आउँछु, मन्त्रीज्यूसँग पनि आउँछु, तर यो विषयवस्तु उठान गऱ्यो भने तपाईँलाई जवाफ दिन सजिलो होला भनेर।
अहिले मन्त्रीज्यूहरूको गुनासो के छ होइन? त्यसैले पहिलो कुरा म उहाँलाई विनम्र अनुरोध के गर्छु भने यो नीतिगत प्रस्थान बिन्दु पहिल्याउनुहोस्, यसमा तपाईँ प्रतिरक्षात्मक नहुनुहोस्, प्रोएक्टिभ हुनुहोस्, एक नम्बर।
यसमा क्लियर हुनु पर्यो होइन, माथि क्लियर हुनु पर्यो।
अब दुई नम्बर कस्तासम्म हुन्छ, म सामान्य उसले बुझ्ने म एउटा दुईवटा उदाहरण दिन्छु।
ओके,
हेर्नुहोस्, एउटा के छ भने अरू सहरहरूमा जस्तो तपाईँ युरोपकै कति सहरहरू हेर्नुभयो भने टोकियो जापानिजहरूको त आधाभन्दा बढी इनहेरिटेन्स ट्याक्स भन्छ। सहरमा तपाईँका ती दुईवटा घर छन् बाबुआमाका भने छोराकोमा छोरछोरीमा सर्दा एउटा घर छोरछोरीलाई जान्छ, एउटा घर नगरपालिकालाई जान्छ। 50% इनहेरिटेन्स ट्याक्स। र मलाई व्यक्तिगत रूपमा यसको अध्यताको भन्नुहुन्छ भने म त्यो सपोर्ट गर्छु। 50 नहोला, 20, 30, 40% लगाइदिनुहोस् त, एउटा दफा हालिदिनुहोस् त, त्यसले केसम्म परिवर्तन गर्छ थाहा छ? एउटा यहाँको कर्मचारीलाई घडेरी किनेर नातिसम्मलाई जाँदै जाँदैन। तपाईँले अहिले त कस्तो भइदियो भने हाम्रो समाजको पारिवारिक सम्पत्ति भण्डारण गर्ने चिज के भयो भने चाराना र छाना भयो, सहरी जग्गा।
हो,
त्यहाँबाट आउनुहोस्, त्यो त उहाँको विभागमा उहाँका नीतिमा त बुझ्दा पनि बुझ्नुहुन्न, मैले मान्ने अन्यथा नलिनुहोस्। त्यो बुझाइ त्यो फेरि मैले प्रतिपादन गरेको सिद्धान्त होइन। अरू देशहरूमा के भएको छन् त्यहाँबाट सुरु गर्नुहोस् न। सहरी व्यवस्थापनको पक्ष के हो, त्यसको अर्थ राजनीति के हो, अधि सम्पदाको कुरा आयो, ती सबै कुराहरूको एउटै मञ्चमा बसेर
एउटा राजधानी कस्तो हुनुपर्छ भन्ने सामान्य सेवा सुविधा त दिनु पर्यो नि त।
सामान्य ज्ञान। बरु म के भन्छु भने तपाईँहरू जस्तो मिडियाकर्मीको एउटा नागरिकको रूपमा हुटहुटी भएर यति गम्भीर विषय एक घन्टाको लागि यहाँ बहस गराउनुहुन्छ, म ग्यारेन्टीका भन्छु उहाँको च्याम्बरमा त्यो बहस हुँदैन। उहाँको च्याम्बरमा अन्यथा नमान्नु, उहाँको च्याम्बरमा के को बहस हुन्छ?
मन्त्रीज्यूलाई दिन्छु म जवाफको लागि समय दिन्छु।
कार्यकर्ता ठेकदार छ, म्याद थपिदिनु पर्यो, यो जागिरी गरिदिनु पर्यो, यो सरुवा गरिदिनु पर्यो, ती कुरामा मात्र उहाँहरूको व्यस्तता, समय नै त्यसमा गएको छ।
ओके, अझै हेर्नुहोस् त, अर्को कुरा चाहिँ ल ठिक छ, काठमाडौँ पुरानो पहिला बनेको ठाउँ हो, सुधार्न सकिएन अरे, यहाँ अप्ठ्यारा भयो अरे भन्ने कुराहरू सुनिन्छ, तर अहिले काठमाडौँ बाहिरको पेरिफेरीमा यो साइडतिर पनि त विस्तार हुँदैछ, सडक विस्तार हुँदैछ, प्लटिङ भइरहेको छ, यति डरलाग्दो प्लटिङ भएको छ जहाँ एम्बुलेन्स छिर्न सक्दैन उहाँहरूले छुट्याएको बाटोमा।
हजुर हजुर, साइडमा त हेर्नु, एक्ज्याक्टली हेर्नु सही। अघि नै मैले भनिनँ, धनी मान्छे बस्ने सुकुम्बासी बस्ती बनाइरहेको छौँ हामी, स्लम बनाइरहेको छौँ।
हेर्नुहोस् त, हो, अब पानी पर्यो भने डुब्ने प्लटिङहरूमा अहिले लाखौँ करोडौँको जग्गा बिक्री भइरहेछ।
हो हो।
यतातिर ध्यान अब यो पुरानो बनाउन सकेन, नयाँसम्म पनि हेर्न सक्दैनौँ भने
र अर्को मैले एउटै सेन्टेन्समा थपेँ। अर्को के हो भने उहाँहरूको म ध्यान आकर्षण गर्छु, काठमाडौँभन्दा बाहिरका हेर्नुहोस्, अहिले महानगरै चार पाँचवटा त महानगरपालिकै छन् हाम्रो, 6वटा होइन।
छन् छन्, हो हो हो,
त्यसमा जानुभयो भने उहाँहरूको मन्त्रालय लगायतको त्यो बुझाइ के छ भने सहरी विकास गुरु योजना भनेको ग्राभल बाटोलाई पिच बनाउने। अनि कहीँ कहीँ जानुहुन्छ, मेरो भेट हुन्छ मेयर साहबहरू, होइन रिङ रोड चाहियो भन्नुहुन्छ। मैले उहाँलाई भने मेयर साहब 30 वर्षपछि तपाईँको नगरपालिका कस्तो स्वरूप सम्झिनु भएको छ त्यो भनिदिनु। होइन होइन, हामीलाई रिङ रोडको एउटा रेखाङ्कन गरिदिनु पर्यो डाक्टर साहब भन्नुहुन्छ। पहिले अब कहाँबाट भूत चढ्यो? अब त्यो स्मार्ट सिटी त आजकल अलि लाज मान्नुहुन्छ भन्न, पहिला खुब बाजा बजाउन लगाउनु भयो, आजकल चाहिँ रिङ रोड अनि ग्राभललाई पिच गरिदिने विकास त्यही हो।
त हरायो।
ल हेर्नु, सबभन्दा डरलाग्दो त र उहाँको अड्डाको त्यसमा हस्तक्षेप छैन, त्यो विषयमा सोच्नु
अनि विकास त्यही हो सूर्यराजजी, विकास त्यही हो। एकछिन एकछिन है, अझै विषयवस्तु क्लियर हुन्छ, म आउँछु।
अब 15 मिनट भइसक्यो, सुन्नुहोस् न।
विकास त्यही हो, एउटा सडक पिच गर्न सकियो भने ठुलो विकास मानिन्छ, तर काठमाडौँ भित्रैका यिनै सडक पनि विकास हुन नसकेर यो हविगत छ।
बिल्कुल हुँदै होइन। हो,
मानिलिऊ तपाईँ नगरकोट जाने बाटोको कुरा अहिले मैले पोइन्ट पोइन्ट गरेर यसलाई भित्र छिर्न चाहन्न। फर इक्जाम्पल जोरपाटीतिर जाने बाटाहरूको हालत त्यही नै छ, जताकतै अस्तव्यस्त सडकहरू छ। रात्रि जीवन म त्यो यति मात्रै जोड्न चाहन्छु, एउटा राजधानीमा रातिको समयको लागि छुट्टै खोल्ने एउटा व्यापार हुने ठाउँ कति आवश्यक हुन्छ?
एकदम बिल्कुल आवश्यक हो। राजधानी सहरमा त्यो के हो भने हामी यही हो सहरी अर्थतन्त्र। उहाँहरू हाम्रो राजनीतिक तहमा बस्नेहरूलाई के भयो भने यो सरकार चलाउने भनेको मन्त्री हो, गाडी चढ्ने हो, कार्यकर्तालाई त्यति मात्र भयो।
जस्तो उहाँको एउटा प्रमुख त सहरी अर्थतन्त्र उहाँको विभाग छ, तपाईँहरूको मन्त्रालयमा सहरी
म चाहिँ आउँछु, म तपाईँलाई सबै जवाब दिन दिन्छु।
म जवाब दिन्छु, सुन्नुहोस् न।
अर्थतन्त्रको योजनाको कुनै विभाग त छैन, बहसै हुँदैन, त्यो ज्ञानै छैन।
अब सुन्नुहोस् न,
हेर्नु
एकछिन
अब सुन्नुहोस् न, एक
तपाईँ
सुनिलजी, एकछिन होइन
घन्टासम्म तपाईँले प्रश्नै गर्नुहुन्छ
एकछिन
आउँछु आउँछु होइन
भने सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न तपाईँ।
होइन, मेरो कुरा तपाईँले प्रश्न पार्नुपर्ने हुन्छ।
एउटा के हो भने एक घन्टासम्म प्रश्नै तेर्स्याउने हो भने मान्छे जवाब दिने गाह्रो हुन्छ।
मैले सुरुकै कुराको म तपाईँलाई अलिकति प्रश्न पार्छु।
सुनिलजीलाई म अझै अर्को पनि के जोड्न चाहन्छु भने सुनिलजी अर्को पनि म के
मन्त्री भन्नुको अर्थ कुनै निर्वाचन क्षेत्रको व्यक्ति होइन, त्यो प्रतिनिधि होइन। प्रतिनिधित्व निर्वाचन क्षेत्रले गर्छ, मन्त्रीले सारा देशको हेर्नुपर्छ। आज मन्त्री भनिसकेपछि, प्रधानमन्त्री भइसकेपछि आफ्नो क्षेत्रलाई मात्रै हेर्छ, अरूलाई हेर्दैन। गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुनुभयो, मोरङ अगाडि बढ्यो। काठमाडौँ र मोरङ मात्रै त होइन देश। अनि सुदूरपश्चिमको पश्चिमको मन्त्री भयो, प्रधानमन्त्री भयो, त्यहाँ मात्रै विकास गर्ने, अरू ठाउँको मतलब हेर्दैन।
अनि अनि
एउटा मन्त्रीहरू निर्वाचन क्षेत्रबाट माथि उठ्नुपर्छ, त्यो हुन सकिराखेको छैन।
डाक्टर साहबले नै प्रश्न तेर्स्याउनु भएको छ, अब धेरै लामो कुरा गरेर तेर्स्याउनु भयो। म त भन्छु पूर्वाधार विज्ञहरू र अर्बन विज्ञहरू नै दोषी हुन्। डाक्टर साहबले नै प्रश्न तेर्स्याउनु भएको छ, अब धेरै लामो कुरा गरेर तेर्स्याउनु भयो। म त भन्छु पूर्वाधार विज्ञहरू र अर्बन विज्ञहरू नै दोषी हुन् भनेर चाहिँ उहाँलाई दोष दिन खोजे होइन, मैले पटक पटक भनेको छु। किनकि बेथिति किन हुन गयो भने किनकि अहिलेसम्म पूर्वाधार एक्सपर्टिजहरूले नेपालको कन्सेप्टमा त्यस्ता चाहिँ सरकारले अथवा कसैले चाहिँ उहाँहरूले राय दिनु भएन।
के छ?
एक दोस्रो कुरा के भयो भने सबैभन्दा जुन स्मार्ट सिटीको राग आलापे छन् भनेर चाहिँ मैले त भनिसकेँ नि, म आउँदाखेरि एउटा पनि स्मार्ट सिटी घोषणा गरेको छैन। क्लियर हुनुहोस्, घोषणा भएका स्मार्ट सिटीहरूलाई नेपाली परिवेशमा इन्डिकेटर बनाएको छु, युरोपियन मोडलमा बनाउन सकिन्न भनेर। दुई नम्बर 3, उहाँले सार्वजनिक खरिद नियमावलीको कुरा गर्नुभयो। मलाई लाग्छ फेरि उहाँले अज्ञानता र चाहिँ अध्ययन गर्नुभएको छैन, उहाँले चाहिँ राजनीतिक हिसाबले टिप्पणी गर्नुभएको छ। के छ भने अब कुनै पनि ठेक्कालाई साइट खाली नहुन्जेलसम्म रुख बिरुवा मुआवजा त्यो संशोधनै भएको छैन। म्याद थप्ने कुरामा पनि एक वर्ष चाहिँ नाङ्न सकिन्न भनेर चाहिँ प्रष्ट रूपमा कुरा हो। त्यो 4 गुणा भनेर हामीले के बनाएको थियौँ भने अब धेरै काम एउटै ठेकेदारले नपाओस् भनेर चाहिँ व्यवस्था। तर स्थिति के भयो भने हामीले त्यो आकलन गर्दा नेपाली एउटा पनि 2 अरबको लिमिट बढायौँ, तर एउटा पनि नेपाली ठेकेदार नभेट्ने अवस्था भयो। अब कन्ट्र्याक्टलाई ऐनमा संशोधन गरेर अलि उनीहरूको फ्लेक्सिबल बनाउने, सबैले ठेक्का लिन पाउने बनाउने अनि त्यसपछि चाहिँ संशोधन गर्ने। तर अहिले पनि अब कुनै पनि ठेक्का पहिला के थियो भने स्रोत छ कि छैन, 1 लाख रुपियाँ छ, कार्यक्रम पनि 1 अरबको ठेक्का गरिदिने। बिरुवा रुख चाहिँ खाली भएको छैन, जग्गाको मुआवजा भएको छैन, अब त्यस्तो छैन व्यतिथि। पहिला पोल सोल के के हटाउनु पर्ने हो, पानी टङ्की सङ्की जे जे राख्ने हो राख्ने, अनि त्यसपछि मात्रै ठेक्का गर्न पाउने भनेर प्रष्ट रूपमा व्यवस्था भइसकेको हो भने उहाँले पुनः चाहिँ पढ्नमा उहाँले अनुरोध गर्न चाहन्छु। त बुझ्ने नबुझ्ने आफ्नो कुरा जुन
होइन, राजपत्रमा प्रकाशित गरेको ऐनलाई तपाईँले नियमावली संशोधनलाई एक महिना पनि टेक्न सक्नु भएन।
होइन,
ओके ओके
तपाईँले राम्रो गर्न खोज्नुभएको तर ठेकेदारहरूको कारण तपाईँ गर्न सक्नु भएन।
ठिक छ, होइन मेयर साहब ठिकै छ, तपाईँ सुन्नुहोस् न कम्तीमा,
त्यसैले त्यसलाई अज्ञानता होइन, तपाईँकै बुझाइको गलत हो। त्यसमा एकदम क्लियर छ।
हस् हस् मन्त्रीज्यू मन्त्रीज्यू
यसमा ऐन त हामी पनि पढ्छौँ नि,
तपाईँले सुन्नुहोस् न पहिला कुरा। दोस्रो,
हस्
राजपत्रमा प्रकाशित भएको कुरा हरेक पढ्छौँ हामी।
मैले भनेको कुरा गलत हो।
त्यसकारण
अब साइड बिना खाली गरिकन, बिना मुआवजा दिइकन, बिना रुख दिई, सुन्नुहोस् न, अनि नै सुन्नुहोस् न, त्यो छ कि छैन अहिले कायम छ कि छैन
तपाईँले त्यो फिर्ता लिएको, तपाईँले फिर्ता त लिनुभएकै हो नि, होइन? तपाईँको छ कि छैन भन्ने कुरा होइन कि तपाईँले जुन हिसाबले होइन, तपाईँले त्यो फिर्ता त लिनुभएको हो नि,
त्यो? मेयर साहब तपाईँ आफै कन्फर्म हुनुहुन्न। तपाईँ सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न तपाईँ। होइन, कहाँ फिर्ता लिएका छौँ? अहिले पनि त्यो कायमै छ तपाईँको। सार्वजनिक खरिद नियमावलीले साइट क्लियर नगरिकन, रुख बिरुवा नहटाइकन तपाईँको मुआवजा कहाँ 5 वर्षको कुरा छ?
5 वर्षसम्मको कुरा त तपाईँले फिर्ता लिनुभएको छैन।
तपाईँले पढ्नु भएकै छैन मेयर साहब।
पहिले तपाईँले राजपत्रमा प्रकाशित गर्नुभयो नि,
तपाईँ सुन्नुहोस् न, यो म टिभी सोमा मन्त्रीको हैसियतले बोल्दैछु। त्यो सार्वजनिक खरिद नियमावली तपाईँले पुनः अध्ययन गर्नुहोस्, त्यसपछि डिबेट गर्नुहोस् र अहिले छोड्नुहोस्, त्यसमा बहस नगर्नुहोस्।
त्यसैले छ। अध्ययन नगरिकन बोले होइन, यो ठाउँमा यसै परिचय गर्नको निम्ति आएको होइन।
ए सुन्नुहोस् न, तपाईँ फेरि सुन्नुहोस् न, फेरि
हेर्नुहोस् है,
हस् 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 मन्त्रीज्यू।
फेरि फेरि अध्ययन गरेर आउनु होला, फेरि बहस गर्नु होला। दोस्रो कुरा चाहिँ तपाईँको जुन अहिले प्लाटिङ भइरहेछ, ठाउँ ठाउँमा चाहिँ तपाईँको व्यथिति भइरहेछ भने मैले पहिल्यै भनेको छु, त्यो कुराहरूले फेरि चाहिँ उहाँले मलाई लाग्छ डाक्टर साहबको माइन्डबाट चाहिँ फुस्सो भएको छ भनेर मलाई जहाँसम्म लाग्छ। हामीले नीति बनायौँ, मापदण्ड बनायौँ, भवन संहिता बनायौँ, महानगरपालिकाले मान्दिएन, अदालतसम्म गयो, अहिले चाहिँ स्टे भएर रोकिया छ। मैले भने नि तपाईँको यति आनामा यति तल्ला घर मात्रै बनाउन पाउने, तर उहाँहरूले नमान्ने रे। हामीले स्टोरी बनाउने र बढी अनुमति दिने काठमाडौँले, भक्तपुरले मान्या छ, ललितपुरले मान्या छ, अरूले मान्या छ, तर उहाँले मान्नु भएन। हामीले भनेका छौँ 6 मिटर न्यूनतम, अब चाहिँ बाटो 6 मिटर नभइकन तपाईँहरूले घर बनाउन सिफारिस दिन सक्नुहुन्न। तर स्थानीय तहले के भन्छ, हामी सरकार हौँ, हामी 3 मिटरमा 1.5 मिटरमा हामी घर बनाउन अनुमति दिन्छौँ भनेर व्यथिति छ नि तपाईँको।
अब यो समस्या समाधान चाहिँ हुन्छ
हामीले सुन्नुहोस् न,
त्यो
कसरी त?
सुन्नुहोस् न, म भन्दैछु धेरै क्षेत्रमा छ, मेयर साहबलाई पनि त्यो कुरा थाहा छ।
क्षेत्र अनुसार फरक फरक छ। सांस्कृतिक क्षेत्र त्यहीँनिर सांस्कृतिक क्षेत्रमा त्यो मात्र हो, अरू क्षेत्रमा
त्यो नै नयाँ घरका लागि पुरानो बन्यो बन्यो त्योलाई हामीले छुवा छैनौँ, तर अब नयाँ बनाउँदा 3 मिटर बाटो हो भने एकतिरले 3 मिटर छोडेर मात्रै बनाउन पाउने भनेर मापदण्ड बनायो।
नयाँको लागि त ठिकै बनेको छ।
तर धेरै नगरपालिकाले हामीले
अब यो अहिले नयाँ प्लटिङ भइरहेको ठाउँ छ नि, यहाँनिर त तुरुन्तै करेक्सन गर्न सकिन्छ होला नि है।
सुन्नुहोस् न, करेक्सन गर्ने भनेर चाहिँ हामी छौँ, हामी भन्छौँ, हामी सूचना, सुन्नुहोस् न त म त्यही भन्दैछु।
यहाँ त 10 फुटको बाटो पनि नराखिकन प्लटिङ गरिरहेछन्।
हामीले सूचना निकाल्यौँ, यो कानुनमा व्यवस्था छ, सङ्घीय कानुन अनुसार प्रदेशले कानुन बनाउन पाउने र प्रदेश कानुन बमोजिम स्थानीय तहले बनाउने र संविधान विपरीत कसैले कानुन बनायो भने खारिज हुने भन्ने व्यवस्था छ। तर मान्दिनँ भनेर चाहिँ अहिले मैले भने नि प्रयोग गर्दाखेरि यो सङ्घीयताको धेरै कानुनहरूको अज्ञानताका कारणले व्यथितिहरू छन्। त्यो व्यथितिले गर्दा पनि
तर यो व्यथितिलाई क्रस गर्न सकिएन, यसलाई अथवा यसलाई रोक्न सकिएन भने त यसै गरेर सहर बस्छ, ठ्याप्प बस्छ, ठ्याप्प एउटा गल्ली बस्छ, अर्को ठाउँ बस्छ, फेरि पुरानो काठमाडौँ जस्तै होला भन्ने डर भयो नि त।
उहाँहरू अदालतै जानुभयो। सुन्नुहोस् न, होइन, अब त्यसको सुन्नुहोस् न, यो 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 सुन्नुहोस् न, के हो भने आखिर जनप्रतिनिधिहरू नै यसका जिम्मेवार छन्। मैले भने नि कमी कमजोरी छ, स्थानीयताले कमी कमजोरी गर्यो, मेयर साहबको म कुरा मान्छु। कसैको पनि संविधानले दिएको प्रदत्त अधिकार जुन अनुसूचीमा छ हस्तक्षेप गर्न मिल्दैन, त्यो चाहे सङ्घीय सरकार हो चाहे त्यो प्रदेश सरकार हो, र आफ्नो अधिकार क्षेत्रलाई हेक्का राखेर काम गर्नुपर्छ भने चाहे त्यो सङ्घीय सरकार हो, स्थानीय सरकार हो, प्रादेशिक सरकार हो। म प्रष्ट हुन्छु त्यो कुरामा। अनि हाम्रो मन्त्रालयले अहिले हामीले यो सानातिना काममा चाहिँ मैले डिफेन्स गरेको होइन, उहाँले भन्नुभयो वकिल जस्तै मैले डिफेन्स गरेको। कमी कमजोरी छ भने मैले भने नि स्मार्ट सिटी व्यथितिमा घोषणा भयो, मेगा सिटी व्यथितिमा घोषणा भयो, चाहिँ तपाईँको प्लानहरू सिटीको छैन, व्यथिति छ, पहिला मन्त्रालय थिएन, त्यो कुरालाई कमी कमजोरीले त हामी स्वीकार गरेका छौँ। तर अब चाहिँ फोहोर मैला व्यवस्थापनको कुरा हुँदैन रे, प्रयास त भयो नि, विगतमा त प्रयासै भएन नि तपाईँको। प्रयास नहुनु र हुनु भनेर चाहिँ तपाईँको जादुई छडी हुँदैन भने मैले भने नि, जुन कोमामा गइसकेको अवस्था छ त्यसले कोमाबाट बाहिर निकालेर फेरि मेन स्ट्रिममा ल्याउनु भनेको च्यालेन्जको विषय हो।
अब एउटा सामान्य कुरा, शौचालयहरूको व्यवस्था काठमाडौँका ठाउँ ठाउँमा सार्वजनिक ठाउँमा गर्न पनि यो पनि यही समस्या होला होइन?
हाम्रो स्रोत साधन, अब म भन्दैछु ठेक्काको स्थिति, अब
स्थानीय निकायले गर्ने कि नगर्ने, गरेन भने चाहिँ उसले गरेन भने छोडिदिने।
यो म भन्दैछु त्यो स्थानीय, अब एक म भन्दैछु स्थानीय सरकारले त्यो व्यवस्थापन गर्ने हो। मैले विगतमा केन्द्रीय सरकारले सीमित मात्रा केन्द्रबाट हामीले पोलिसी दिने हो मात्रै चाहिँ तपाईँको अहिले स्थानीयताको लगभग लगभग सामान्यीकरण अनुदानदेखि विभिन्न कुराहरू, अब ठुला पोलिसी ठुला पूर्वाधार बाहेक हामीले हेर्न नपाउने।
माथिबाट हेर्ने चाहिँ के रहेछ केन्द्रबाट?
विगतमा के थियो भने म भन्दैछु विगतको सरकारहरू म मन्त्री बने स्थिर सरकार हुन्थिएन, कमी त थियो नि तपाईँको। के गर्थ्यो भने तपाईँको अब मन्त्री आयो 2 महिनामा जान्छ कि 4 महिना जान्छ, मेयर साहबले भने जस्तै जुन मन्त्री बन्यो भने माथि उठ्न सकेन तपाईँको आफ्नो क्षेत्रबाट आफ्नो ऊबाट के गर्यो भने 1 लाख बजेट छ अनि 1 अरबको टेन्डर हानिदिने बिना सुनिश्चितता। त्यसले गर्दा के भने 8 खरब रुपियाँ यो सरकार बन्यो 2 वर्ष भयो, 8 खरब रुपियाँ लाइबिलिटी दायित्व थपेर गयो। त्यो चुक्ता गर्ने कि नयाँ कार्यक्रम ल्याउने भनेर चाहिँ च्यालेन्ज यो सरकारको लागि म भन्दैछु। त्योलाई नियमावलीले धेरै कुराहरू सरकार ब्याक भयो, उहाँले भने जस्तै भयो। कुन कुरामा ब्याक भयो भने 7 गुणा र 4 गुणामा ब्याक भयो, 4 गुणाभन्दा बढी उसले टर्नओभरको काम गर्न नपाउने भने ब्याक भयो। तर अहिले पनि बिना स्रोत सुनिश्चितता अर्थ मन्त्रालयले अब त योजना आयोगको सिफारिसमा अर्थ मन्त्रालयले सहमति दिएमा मात्रै टेन्डर, त्यो पनि टेन्डर गर्न नमिल्ने, बाटो खाली हुनु पर्यो, मुआवजा दिएको हुनुपर्ने, रुख बिरुवा हटाएको हुनुपर्ने, पोल अनि चाहिँ खानेपानी सबै चाहिँ व्यवस्थान हुनुपर्ने भएपछि मात्रै ठेक्का गर्न पाउने भनेर नियमावलीले प्रश्न व्यवस्था छ। त्यसमा म आग्रह गर्न चाहन्छु उहाँहरूले पचक अब ठेक्का सुन्नुहोस् न, अब यो सामानदेखि होइन, अब कसैले गर्यो भने अख्तियार छ, जेल छ, कानुन छ, त्यसले त्यो विपरीत गर्यो भने त जान पाउँछ।
अब यो कहिले चाहिँ पुरा हुने होला? मात्रै चाहना यति हो, आज खन्ने भोलि फेरि। हस्, यिनी पहिला पनि थिए। सूर्यराजजी, अब यो काठमाडौँ राजधानीलाई कम्तीमा पनि अलिअलि भए पनि राजधानी जस्तो हो है, यो राजधानी नै हो भनेर बनाउनका लागि चाहिँ तत्काल गर्नुपर्ने के के छन् जो सम्भव पनि छ, गर्न सकिन्छ चाह्यो भने?
होइन, बिल्कुल सम्भव छ। जस्तो यहाँले उठाउनुभयो सार्वजनिक शौचालय, केही खाली ठाउँहरू, फुटपाथहरू, होइन, एक्ज्याक्टली सार्वजनिक यातायातको हो, त्यसलाई अहिलेकै सिस्टमभित्र पनि केही सुधार गर्न सकिने पर्याप्त कुराहरू छन्।
इच्छा शक्ति ठुलो कुरा रहेछ। यो सार्वजनिक यातायातको त कुरै गरेन, तपाईँ कहाँ कहाँ बकिनु भयो, यातायातको कुरा गर्नु छ भने पैसा तिरेर रोएर हिँड्नुपर्छ गाडीमा, यस्तो पनि हुन्छ। जस्तो जस्तो
किन त्यही अघि भन्नुभयो सार्वजनिक शौचालय जस्तो कि सहरभित्र जस्तो धुलो धुवाको आतङ्क छ नि, त्यो अचम्मको कुरै होइन, त्यो निर्माण व्यवस्थापनको कुरो हो। जस्तो मेलान्चीकै गर्नुहोस्, अब यो 2 वर्ष अगाडि थियो, त्यो एसियाई विकास ब्याङ्कको अन्तर्राष्ट्रिय बिडिङ गरेर ठेकेदारले बनाएको हो त्यो। र त्यसमा के हुनुपर्छ भन्ने सामान्य हेर्नुहोस्, सहरको बाटो खन्दा नागरिकले त देख्नु पनि हुँदैन। त्यो राति 7 बजे सुरु भएर 5 बजे माटो रहेछ भने पनि अस्थायी पिच गरेर छोड्नुपर्छ। त्यो मैले युरोपमा भनेको कोलम्बोमा हेर्नुहोस्, म 1.5 वर्ष अगाडि कोलम्बोमा थिएँ, मेरो बसेको होटेल अगाडि 7 बजे आएर पुरै डाङडुङ भएर बिहान त फेरि पिचै छ, त्यो चाहिँ त्यो सिद्धिएर होइन, अनि फेरि खाली हुँदा त्यसको निर्माण व्यवस्थापनको कुरो हो। जुन कुरा म फेरि मन्त्रीज्यूको ध्यान आकर्षण के गर्न चाहन्छु भने त्यो कुरा उहाँहरूको लेभलमा अतापता छैन। उहाँहरू त्यही हो, अहिले यही पुछार समातेर सार्वजनिक खरिद ऐनको यो गरेँ भनेर भयङ्कर हुन्छ, त्यसमा भ्रममा नपर्नुहोस्। र अघि उहाँले म जवाफ दिनुपर्ने कुरा उठाउनु भएको थियो, यो सबभन्दा बदमास त यी विज्ञ र चाहिँ पूर्वाधार र सहरी विज्ञ हुन् भन्नुभयो।
छोटो है, अब छोटकरीमा
म उहाँलाई के भन्छु भने उहाँ बिरामी हुनुभयो भने फोन नगरिकन बिरामी कहाँ कहाँ छ भनेर डाक्टर बिरामीलाई खोज्दै जाँदैन।
अथवा डाक्टरले दिएको सल्लाह सुझाव र औषधि पनि गलत भयो कि भन्ने कुरा पनि त होला नि।
उहाँहरू जानु पर्यो पहिला। हजुर,
औषधि उसले डाक्टरले पहिला दिएको पनि गलत पर्यो कि भन्ने पनि होला, औषधिले अथवा डाक्टरले दिएको सल्लाह सुझाव गलत पर्यो कि भन्ने पनि होला।
त्यो त एकदम मजासँग हुनसक्छ, पर्न सक्छ, तर यहाँको उहाँको वास्तविकता के हो भने हाम्रा नीतिगत तहमा सरकारमा भएका कमजोरी, उहाँको यो त नलेज डेफिसिट हो, एकदम स्पष्ट। त्यो कुरा उहाँ चाहिने उहाँकै वरिपरिका आफ्नै पार्टीका कार्यकर्ता, निर्माण व्यवसायी, ठेकदार, बिचौलिया त्यसैबाट देश बनाउन सक्नुहुन्छ, सम्भव छैन। त्यहाँबाट बाहिर निस्किनुहोस्, यो चाहिँ बाहिर निस्किनु एउटा कुरा।
ओके ओके, यो बाहेक सामान्य कुरा काठमाडौँमा हुनुपर्ने के हो त? अझ मैले भनेका बाहेक अरू नयाँ कुराहरू छन् भने।
अनि सामान्य सबभन्दा पहिला एउटा जुन केभिडिएको जुन अपुरो छ, एउटै एजेन्सीले संसारभरि के हुन्छ भने काठमाडौँको सडक बनाउने र कुनै गाउँको एउटा जिल्ला स्तरीय सडक बनाउने पद्धति एउटै होइन। हामी एउटै पद्धतिमा हाल्न थालेका छौँ, ठेकदार पनि छुट्टै हुन्छ।
ओके ओके ओके,
यहाँ त सडक खन्न थाल्नु भने त्यहाँ तारहरू निस्किन्छन्, उसले थाहै पाएको हुँदैन। त्यो ठेकदारलाई हामी चाहिँ नि जुनको अब अहिलेको सार्वजनिक खरिदले नि म उहाँलाई भन्छु हेर्नुपर्ने त्यहाँ थियो। सार्वजनिक खरिद ऐनमा सहरी योजना काठमाडौँको लाजिमबाटको बाटो बनाउने ठेकदारको योग्यता र कुनै चाहिने कैलालीको जिल्ला सडक बनाउने एउटै होइन।
ए ए भनेको यहाँको बारेमा जानकार ठेकदारलाई मात्रै।
अहिले त्यहाँ सब पस्नु आएकै छैन, उहाँहरूलाई पत्तै छैन त्यो हो। एक्ज्याक्टली जानकार र त्यो एजेन्सी पनि जस्तो अहिले केभिडिए छ त्यो एउटा केन्द्रीकृत एजेन्सी हुनुपर्छ।
ए
तपाईँ यो सङ्घीयताले त्यसलाई रोक्नु हुँदैन। जहाँसम्म नीतिका कुराहरू, मापदण्डका कुराहरू कस्ता हुने भन्ने कुरा अहिले वडा वडालाई दिने कुरो होइन, कार्यान्वयन उहाँहरूले गर्ने हो। मापदण्ड केन्द्रीकृत नै हुन्छ, मापदण्ड एकरूपता हुनुपर्छ, केन्द्रीकृत नै हुन्छ र त्यो उहाँहरू गर्न सक्षम हुनुहुन्न। फेरि म उहाँकोमा के कुरा छु भने उहाँहरूले गर्न नपर्ने कुरामा हस्तक्षेप गर्नुहुन्छ।
किन छैन सङ्घीय मन्त्रालय, किन सक्षम छैन?
उहाँहरू के गर्नुहुन्छ भने वडाको प्लानिङ गर्नु पर्यो, त्यो भने पनि त्यो ठेक्का चाहिँ त्यसको चाहिँ अध्ययन गर्ने बजेट चाहिँ हामीसँग आओस् भन्ने आशय राख्नुहुन्छ। किनभने जानके कुरा के हो भने हाम्रो भौतिक विकासको जति सरकारले खर्च गर्छ अनियमितता छ, भ्रष्टाचार छ, कमिसन छ र हाम्रो भौतिक विकासको स्वरूप नै त्यसबाट निर्देशित छ।
ओके ओके,
त्यहाँबाट बाहिर निस्किनुहोस्, धेरै कुराहरू हुन्छ।
हस् हस्। सुनिलजी, तपाईँले भन्नुभएको थियो एकपटक मैले रिसर्चको क्रममा पनि देखेको थिएँ, इच्छा शक्ति भयो भने धेरै कुराले रोक्न सक्दो रहेनछ भन्नुभएको थियो। काठमाडौँलाई ठ्याक्कै अहिले सकिने गरेर बनाउन चाहिँ के गर्न सकिन्छ, गर्न के सकिन्छ?
आत्मविश्वास हुनु पर्यो, जनताको सहभागिता हुनु पर्यो। त्यसरी जनताको सहभागिता र आत्मविश्वासका साथ काम गर्यो भने हरेक कुरा सम्भव छ। जस्तो अहिले राजधानीको निम्ति आवश्यक खानेपानी व्यवस्थापन, व्यवस्थित आवास, ढल निकास, टेलिफोन, विद्युत, पार्किङ सुविधा लगायतका ती विषयहरू अहिले पनि छन्, तर व्यवस्थित हुन सकेन, किनभने समन्वय भएन। त्यसैले ती सबै ल्यान्ड एजेन्सीहरूको समन्वय आवश्यक छ।
समन्वयको कुरा।
अनि केन्द्रले के गर्छ, ठेका दिइदिन्छ। भोलि अर्को आउँछ, पिस गर्ने बित्तिकै 6 महिना या 2 महिनापछि फेरि भड्काउन थाल्छ, ढल निकास राख्न थाल्छ। यो समन्वयको अभाव छ। त्यो समन्वय गरिदियो भने त्यसको समस्याको समाधान हुन्छ।
हस् मन्त्रीज्यू, अन्त्यमा अब तपाईँले योजनाहरू आफ्ना अगाडि पनि सार्नु भएको छ, तपाईँसँग त्यो हुटुटी पनि छ केही गर्छु भन्ने, आम जनतालाई विश्वस्त पारिदिनुहोस्, काठमाडौँ साँच्चीकै केही महिनामा सुध्रिन्छ, केही महिनाभित्र फरक अनुभूत हुन्छ भनेर के गर्ने?
म के भन्न चाहन्छु भने अन्तमा चाहिँ मैले दुवैजनालाई भन्न चाहन्छु, एकपटक अध्ययन गर्नुहोस्, ज्ञान लिनुहोस्। अहिले संहितामा देश गएको छ, हामीले केन्द्रले नै सबै योजना राख्यो, एक वर्ष भएको छैन, कसरी थाहा पाउनुभयो ज्ञाताहरूले, मैले थाहा हुन सकेको छैन उहाँलाई। केन्द्रले भ्रष्टाचार गर्नका लागि चाहिँ जुन शब्द प्रयोग गर्नुभएको छ भने त्यो चाहिँ एकदमै निन्दनीय कुरा हो। किनकि हामीले हाम्रो अधिकार क्षेत्र, मैले भनिसकेँ, मेरो मन्त्रालयले तपाईँ प्रष्ट गरेर भन्नुहोस्, म त्यही मितिदेखि लागू हुने गरी मेरो मन्त्रालयले कुनै पनि स्थानीयता र प्रदेश सरकारको अधिकार मिचेर कुनै कार्यान्वयन गरेका छ कर्मागत बाहेक भने म पछि हट्न तयार छु भनेर एकटक प्रष्ट हुनुहोस् विज्ञजीलाई म भन्न चाहन्छु। र अर्को कुरामा के भन्न चाहन्छु भने वास्तविक रूपमा मेयर साहबले भन्नुभयो भने ल्यान्ड मिनिस्ट्रीहरूको विगतमा समस्या थियो र छ पनि, अहिले पनि केन्द्रीय आयोजनाको हकमा। काठमाडौँको अहिले पनि रोड बनिसकेको छ, तर बिच ठिक बाटोमा तपाईँको अहिले पनि ढलहरू चाहिँ बनेका छन्, त्यो फुटिरहन्छ पानीहरू चाहिँ जति रोड मेन्टेनेन्स गर्यो पनि, किनकि त्यो पुरै रिनोभेट गरेन भने, खनेन भने तपाईँको व्यवस्थापन गर्न धेरै ठाउँमा अहिले पनि समस्या छ। र अहिले के भयो भने मैले भने नि पटक पटक तिनवटा सरकारलाई अधिकारहरू अनुसूचीहरू व्यवस्थापनको अहिले पनि 100% कानुन बनेर चाहिँ तलसम्म गइसकेको अवस्था छैन, त्यो एकदम वास्तविक कुरा हो। तर के भन्छ भने म
अथवा यो कानुनको बाँडफाँडले गर्दाखेरि तपाईँहरूलाई कङ्क्रिट रिजल्ट दिनको लागि अप्ठ्यारो परेको स्थिति पनि छ?
होइन, हामीलाई के भयो भने बिल्कुल अब अहिले के भयो भने स्थानीय तहले पनि आपत्ति हामीले उहाँ छिर्यो भने नै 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 होइन होइन उहाँहरूले नगरेको पनि होइन, उहाँहरूले पनि नगरेको पनि होइन।
अब अधिकार स्थानीय तहलाई दिने, उसले नगरिदिने अनि दोष तपाईँहरूको टाउकोमा आउने स्थिति पनि भएको।
म भन्छु के भयो भने उहाँले पाएको अधिकारभन्दा नबुझेर कुनै कुनै स्थानीय तहले गलत पनि प्रयोग गर्यो, र धेरै अधिकारहरू कानुन नबनेर नपाएको पनि स्थिति छ।
ओके
र हामीले चाहिँ तपाईँको त्यो अधिकार क्षेत्रमा पस्यो भने विरोधको कुराहरू पनि कुनै सङ्घीय सरकारले पनि कुनै ठाउँमा हस्तक्षेप गर्यो भने विरोधको कुरा पनि आएको हो, त्यसले पनि अहिले चाहिँ समस्या उत्पन्न भएको छ, कन्ट्राडिक्ट भएको स्थिति ठिक हो। तर म के भन्न चाहन्छु भने तपाईँको सरकारको कुरा भने सार्वजनिक खरिद नियमावलीको कुरा पटक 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 त्यो कुरा आइरहेछ भने म के भन्छु भने सुधार गर्ने अहिलेसम्मको सरकारहरू यो विदेशबाट पैसा चन्दा ल्याएर चाहिँ भूकम्प पीडितहरूको लागि अनि खाइदिने भन्ने त होइन चाहिँ तपाईँको। त्यही भएर चाहिँ के हो भने अहिले पनि सरकारले धेरै कुराहरू सुधार गर्न चाहिँ प्रयास गरेकै हो। त्यो कुरामा मैले भने नि विगतमा पैसा छैन ठेक्का लगाइदिने भन्ने प्रवृत्ति अन्त भएको हो।
ओके ओके। अब मेरो प्रश्न
विगतमा सुन्नुहोस् न, म भन्छु साइट प्लान कुनै कुरा खाली छैन तर ठेक्का लगाइदिने प्रवृत्तिको अन्त भएको चाहिँ यो नियमावलीले अन्त गर्छ भनेर चाहिँ त्यो कुरा बुझ्नुपर्छ। र एउटा कुरा के हो भने दायित्वबोध सबैमा हुनुपर्छ। नागरिकले जबसम्म आफ्नो दायित्वबोधमा नेपाली नागरिक हुँ र यो मेरो राष्ट्र हो, यो मेरो जननी हो र मैले पनि फोहोर गर्नु हुँदैन भने, मैले भने नि भन्दै थिएँ पान खाएर रोडमा थुक्छौँ हामी, त्यो हामी पनि नागरिकले पनि र राज्यले पनि जिम्मेवार हुनुपर्छ।
एकदम
नागरिकले राज्यलाई हामी ट्याक्स तिर्छौँ उसैले गर्नुपर्छ भनेर होइन, जबसम्म दुईटाको सहकार्य हुँदैन भने तबसम्म कुनै पनि हालतमा हुँदैन।
एकदम।
अर्बन प्लानरको कुरा जुन भयो नि तपाईँको उहाँले भन्नुभयो भने अज्ञानताको विषय, मौका पाइएन, सोध्नु भएन, डाक्टरले भनेन। म त भन्छु भने विज्ञहरू त्यहाँ भएकै विज्ञहरू, बिल्डिङ एन्ड आर्किटेक्ट, अर्बन प्लानरहरू, आर्किटेक्चरहरू, स्ट्रक्चर इन्जिनियरहरू नै त्यहाँका कर्मचारी हुन्छन् एक। र तपाईँको विज्ञहरूको एउटा समिति कुनै पनि मूल्याङ्कन समिति बन्छ, त्यो दुई। तपाईँहरू जस्तै विद्वानहरू त्यहाँ मूल्याङ्कन समितिमा चाहिँ तपाईँको चेतन्य जस्तो विभिन्न मूल्याङ्कन समितिमा हुन्छन्, दुई बुझ्नुपर्छ। उहाँ हाँसिराख्नु भएको छ, त्यो कुरा थाहा छ उहाँलाई। र तपाईँको हामीले बनाउन मिल्दैन त्यो क्राइटेरिया तपाईँको। र तीन कुरामा के भन्न चाहन्छु भने कुनै पनि यहाँ काठमाडौँको काम गर्ने ठेकेदारलाई काठमाडौँको विज्ञता हुनुपर्छ भने बाकायदा तपाईँको क्राइटेरियाभित्र यो निड्सहरू के के छ, त्यसमा चाहिँ बेसिनको निड्स छ कि सेनेटरीको छ कि रोडको छ कि पुलको छ, त्यो निड्सको काम गरेको सर्टिफिकेटहरू अनिवार्य रूपमा मागिन्छ। त्यस्तै ठेक्का हचुवा तालमा कुनै पनि निस्किँदैन, त्यो कुरा क्लियर हुनुपर्छ अर्बन प्लानर डाक्टर साहबलाई।
हस् हस् मन्त्रीज्यू, मेरो प्रश्न कति महिनाभित्र काठमाडौँवासीले साँच्चैकै काठमाडौँमा केही न केही सुधार भयो भनेर अनुभूति गर्छन् भन्ने पहिलो यो अन्तिम प्रश्न नै त्यही थियो।
यति भन्दै मेरो एउटा के छ भने मैले भने नि तिनटै सहकार, उहाँहरू पनि दायित्वबाट पन्छन मिलेन किनकि नेपाली नागरिक हो डाक्टर साहबहरू, उहाँ मेयर, स्थानीयता, सङ्घीय सरकार र प्रादेशिक सरकार र नागरिक मिल्यो भने पोसिबल इम्पोसिबल कुनै कुरा छैन। तर च्यालेन्जिङको विषय हो हाम्रो स्रोत साधन, हाम्रो अधिकार क्षेत्र र हाम्रो कानुन। तर आउने 1 देखि 2 वर्षभित्रै काठमाडौँमा जसरी फोहोर मैलाको अहिले एउटा फड्को मारिया छ त
अथवा अहिले जति पनि आज विषयवस्तु उठान गऱ्यौँ समस्याका रूपमा,
एकदम समस्या समाधान हुन्छ। विगतमा कोहीले गरेन भने हामी पनि नगरौँ भनेर हुँदैन। भ्रष्टाचार विगतमा भएकै हो, देश चुर्लोमा भएकै हो, बेथिति भएकै हो, तर अहिले नै त्यही ऐनाबाट हेर्नु चाहिँ गलत हो, त्यही ऐनाबाट हेर्नु हुँदैन। सुधार भएको छ भने त्यो सुधारलाई पनि भन्नुपर्छ, जहाँ कमी हो त्यहाँ प्रहार गर्नुपर्छ भन्ने मेरो छ।
हस्, छिटोभन्दा छिटो काठमाडौँ सुधार्ने प्रयासमा तपाईँहरू हुनुहुन्छ, छिटै सुध्रिन्छ होइन, यही बुझौँ होइन आजबाट।
एकदम अवश्य, एकदम एकदम।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, धन्यवाद।
धन्यवाद।